भन्ने विषयमा तपाईहरुलाई आज मेरो कक्षा पनि पुरै जाँचमा कस्ता खाले प्रश्न आउँछन् र कुन च्याप्टरबाट हामी कसरी जाने भन्ने विषयमै छौँ। प्राथमिक तहको नेपाली भाषा पाठ्यक्रमको परिचय दिई यसका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भन्यो भने प्राथमिक तहमा चाहिँ कस्तो खालको पढाइ हुन्छ त, के के चिज राखिएको छ र हाम्रो प्राथमिक तहको पाठ्यक्रमका विशेषताहरू के के छन् भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन सक्छ। त्यसो भएर तपाईहरुले के गर्नु पर्यो त भन्दाखेरि जहिले पनि विद्यालय शिक्षामा नेपाली भाषाको महत्त्वपूर्ण स्थान छ। विद्यालय तहको प्रारम्भिक कक्षादेखि नै अनिवार्य पठन पाठन हुने भएको हुनाले यस विषयलाई, नेपाली विषयलाई प्रभावकारी व्यवहारिक ढङ्गले शिक्षण गर्न उपयुक्त पाठ्यक्रम र पाठ्य सामग्री हुनुपर्छ। उद्देश्यमूलक, समय सापेक्ष र व्यवहारिक पाठ्यक्रमको मात्र के गर्न सक्छ, परिवर्तित सन्दर्भ, सामाजिक मूल्य मान्यता, विश्वजनीन नवीनतम ज्ञान, न्यूनतम विषयगत ज्ञानलाई समेट्न सक्छ। नेपाली भाषा विषयको यस पाठ्यक्रममा विभिन्न उमेर समूहका सम्पूर्ण बालबालिकाहरूलाई सिकाइप्रति उत्प्रेरित गर्ने, गराउने र आवश्यक ज्ञान, सिप र अभिवृद्धिगत सिकाइ उपलब्धि, शिक्षण क्रियाकलाप र मूल्याङ्कन प्रक्रियालाई विस्तारित रूपमा प्रस्तुत गरिएको छ। प्राथमिक तहमा नेपाली सिकाइनुको प्रयोजन विशेष गरी के हो, बिहान पनि हामीले कुरा गरेका थियौँ। वर्णको चिनारी गर्ने, शब्दार्थ सिकाउने, सरल वाक्यको प्रयोग र सामान्य भाषिक दक्षताको अभिवृद्धि गर्ने हो भनेर तपाईँले परीक्षामा लेख्नुपर्ने हुन्छ है। यसलाई मैले फेरि के गरेँ त, दोहोऱ्याएँ। विशेष गरी प्राथमिक तहमा हामीले के गर्ने हो त भन्दा नेपाली सिकाउनुको, नेपाली भाषा विषय प्राथमिक तहका बालबालिकालाई सिकाउनु पर्ने कुरा के हो त भन्दाखेरि ती बालबालिकाहरूलाई चाहिँ विशेष गरी आवश्यक ज्ञान, सिप र अभिवृद्धिगत सिकाइ उपलब्धि, शिक्षण क्रियाकलाप र मूल्याङ्कन प्रक्रियालाई विस्तारित रूपमा प्रस्तुत गरिएको हो। प्राथमिक तहमा नेपाली सिकाइनेको प्रयोजन भनेको वर्ण चिनारी, शब्दार्थ र सरल वाक्यको प्रयोग तथा सामान्य भाषिक दक्षता अभिवृद्धि गर्नु हो भनेर तपाईँले लेख्नुपर्छ है। प्राथमिक तहमा नेपाली सिकाइनको प्रयोजन वर्ण चिनारी, मैले फेरि दोहोऱ्याएँ, वर्ण चिनारी, शब्दार्थ र सरल वाक्यको प्रयोग, यो तिनवटा कुरालाई तपाईँहरूले टिपे पनि हुन्छ। जहिले पनि प्राथमिक तहमा नेपाली किन पढाउने भनेको शब्द वर्ण, वर्णको चिनारी गर्ने, वर्ण भनेको अल्फाबेट्स है, अल्फाबेट्सको चिनारी गर्ने, शब्दार्थको चिनारी गर्ने र सरल वाक्यहरू है, जटिल वाक्यहरू होइन। नेपालीमा वाक्य तीन प्रकारका हुन्छन्, सरल वाक्य, मिश्र वाक्य र चाहिँ संयुक्त वाक्य मध्ये प्राथमिक तहमा हामीले सरल वाक्य मात्रै सिकाउनुपर्छ। एउटा सब्जेक्ट र भब भएको अथवा जहिले पनि एउटा कर्ता र क्रिया भएको वाक्यहरू, सरल वाक्यहरू सिकाउने प्राथमिक तहको नेपाली शिक्षणको उद्देश्य छ भनेर तपाईँहरूले परीक्षामा लेख्नुपर्ने हुन्छ। यसका लागि निम्नलिखित कुराहरूलाई जोड दिएको छ। के के कुरालाई जोड दिएको छ त बुँदा बुँदामा भन्नुपर्दा पाठ्यक्रमलाई सामयिक, उपयोगी र व्यवहारीमूलक बनाउने प्रयास गरिएको छ है। अहिलेको समसामयिक सन्दर्भ अनुसारको के गरिएको छ त भन्दाखेरि जहिले पनि समसामयिक बनाइएको छ। समसामयिक भनेको आजको समय सुहाउँदो बनाइएको छ। तपाईँले कस्तो भाषा लेख्नुहुन्छ, समय सुहाउँदो, उपयोगी, व्यवहारमूलक बनाउने प्रयास गरिएको छ प्राथमिक तहको नेपालीलाई। दैनिक जीवनमा भाषा प्रयोगलाई सजिलो पार्ने, माथिल्लो तहको शिक्षा आर्जन गर्न आवश्यक पर्ने भाषिक क्षमता, किन भन्दा माथिल्लो तहको लागि चाहिँ के गरिएको हो त, जग निर्माण गरिएको हो नि त प्राथमिक तह। त्यसले गर्दाखेरि जग बलियो बनाउनु पर्छ भनेर भाषिक क्षमता विकास गर्ने पक्षलाई जोड दिएको छ। भाषा सिकाइलाई सिपगत सिकाइ उपलब्धिमा निर्धारण गरी है, विशेष गरी सुनाई, बोलाइ, पढाइ, लेखाइ सिपको विकासका लागि के गरिएको छ, उपयुक्त पाठ्यपुस्तकको छनौट एवं स्मरणमा सचेततापूर्वक के गरिएको छ त, सीमाङ्कन गरिएको छ। त्यसपछि विषयवस्तुको क्षेत्र र क्रमलाई तुलनात्मक रूपमा प्रस्तुत गरिएको छ। भाषिक सिप विकासका लागि पूरक रूपमा कार्यमूलक व्याकरण है, बिहान हामीले पढेका छौँ है, what is कार्यमूलक व्याकरण भनेको के हो भनेर, what is functional grammar भनेर मैले बिहान भनेको छु, सम्झिनु होला। भाषिक सिप विकासका लागि पूरक रूपमा कार्यमूलक व्याकरण, शब्दार्थ, शब्द भण्डारलाई समावेश गरिएको छ। शिक्षण प्रक्रियाको सहजीकरणका लागि सिकाइ उपलब्धि, विस्तृतीकरण, भाषिक सिपगत पाठ्यभार, शिक्षण सिकाइका क्रियाकलाप, विद्यार्थी मूल्याङ्कनका प्रक्रियाहरूलाई निर्देश गरिएको छ जहिले पनि है। जातीय, लैङ्गिक, क्षेत्रीय रूपको सन्तुलन कायम गर्दै जीवन उपयोगी सिपलाई समावेश गर्न खोजिएको छ। त्यसो भएर हामीले चाहिँ प्राथमिक तहमा के गर्नुपर्ने छ त, नेपाली विषयलाई चाहिँ छुट्टै विषयको रूपमा भन्दा पनि अरू विषयको, अरू तहको जग अथवा सिँढीको रूपमा चाहिँ नेपाली विषयलाई प्राथमिक तहमा स्थापित गरिएको भन्ने कुरा तपाईँहरूले लेख्नुपर्छ। के भन्ने त? नेपाली छुट्टै विषय नभएर माथिल्लो तहको लागि के रहेछ त? यो जग रहेछ। त्यो जग भएको हुनाले नेपाली भाषामा जहिले पनि भाषाका सिपहरू सुनाइ, बोलाइ, पढाइ, लेखाइ तपाईँलाई थाहा छ, ल्याङ्ग्वेजका स्किलहरू सिकाउने। यसरी प्राथमिक शिक्षामा चाहिँ के गरिएको छ? नेपाली भाषा सिकालाई सैद्धान्तिक भन्दा बढी व्यवहारिक पक्षलाई अवलम्बन गर्दै पाठ्यक्रमलाई जीवन उपयोगी, सिपमूलक र यथार्थपरक बनाउन खोजिएको छ। सैद्धान्तिक भन्दा व्यवहारिक पक्ष भनेको के हो त? व्यवहारिक बुझ्नुहुन्छ शब्द, प्र्याक्टिकल बनाउन खोजिएको छ है, प्र्याक्टिस ओरिएन्टेड, प्र्याक्टिकल बनाउन खोजिएको छ अहिलेको नेपाली प्राथमिक तहमा भनेर बुझ्ने। किनभने भाषिक सिप त्यो के हो त? तल्लो तहको जग हो। त्यसले गर्दाखेरि माथिल्लो तहको लागि नि जग बन्छ र अरू विषयलाई सिक्न पनि सहज हुने भएको हुनाले यसो गरिएको हो भनेर लेख्ने है। यो के आयो भने लेख्ने त? प्राथमिक तहको नेपालीको चाहिँ शिक्षण अथवा पाठ्यक्रमको कस्तो खालको विशेषता छ भन्यो भने यो लेख्ने है। मैले प्रश्न फेरि देखाएको छु। यस्तो प्रश्न आयो भने यो कुराहरू तपाईँहरूले लेख्न पर्यो। व्यवहारिक जीवन उपयोगी बनाइँदैछ भनेर चाहिँ हामीले के गर्नु पर्यो? लेख्न पर्यो। अर्को छ, लेखाइ शिक्षणका लागि आवश्यक शैक्षिक सामग्री के कस्ता हुन सक्छन् भन्ने भयो। पढाइ, लेखाइ, सुनाइ, बोलाइ मध्ये लेखाइ शिक्षणका लागि कस्ता खालका टिचिङ मेटेरियल चाहिन्छ होला नेपाली विषयको लागि, यो पनि महत्त्वपूर्ण कुरा हो। लेखाइ शिक्षणका लागि आवश्यक शैक्षिक सामग्री के कस्ता हुन्छन् भनेर प्रश्न सोध्यो भने तपाईँले के गर्ने? लेखाइ शिक्षणमा प्रयोग गर्ने सामग्रीहरू विद्यार्थीको रुचि, क्षमता, आवश्यकता आदिका आधारमा तय हुनुपर्छ। साथै अन्य भाषिक सिप विकास गर्ने एवं पाठ्यक्रमले निर्देश गरेको उद्देश्यसँग मेल खाने प्रकृतिको हुनुपर्छ। लेखाइ शिक्षणका लागि निम्नलिखित शिक्षण सामग्रीको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै शिक्षण सामग्री भन्ने बित्तिकै पाठ्यपुस्तक। पाठ्यपुस्तक कसरी प्रयोग गर्ने त? प्रयोग विधि के हो? विद्यार्थी अथवा शिक्षक स्वयंले निर्देशित अनुच्छेद वा सिङ्गो वा अन्य सामग्रीलाई शुद्धसँग लेख्न लगाउने भन्यो। पहिलो शैक्षिक सामग्री के रहेछ? पाठ्यपुस्तक रहेछ। दोस्रो सामग्री के रहेछ? कालो पाटी, सेतो पाटी है। कालो पाटी, सेतो पाटीमा शिक्षकले कुनै पनि शब्द, वाक्य, अनुच्छेद आदि लेखेर देखाउने र सोही अनुसार विद्यार्थीलाई के गर्ने त? शुद्धसँग लेखाउनु पर्ने रहेछ। अर्को रहेछ रेडियो टेलिभिजन है। अस्ति हामीले भनेका थियौँ नि त, 7 सको फर्मुला अनुसार चाहिँ रेडियो टेलिभिजन भनेको के हो? सञ्चार विषयक सामग्री भनेका छौँ हामीले। कालो पाटी, सेतो पाटीलाई हामीले के भनेका छौँ? सजिलै उपलब्ध हुने भनेका छौँ है। पाठ्यपुस्तकलाई हामीले के भनेका छौँ? सन्दर्भ पुस्तक भनेका छौँ। अब रेडियो टेलिभिजन जस्तो शैक्षिक सामग्रीमा विशेष गरी रेडियो अथवा टेलिभिजनमा प्रसारित सामग्रीलाई ध्यानपूर्वक सुन्ने र मुख्य मुख्य कुरालाई सिलसिला मिलाएर लेख्न लगाउने। अर्को भनेको चाहिँ मोबाइल, टेलिफोन जस्ता कुराहरू। मोबाइल अथवा टेलिफोनबाट विभिन्न सामग्री सुन्न लगाउने, सुनिएका सामग्रीबाट मुख्य मुख्य कुराहरू लेख्न लगाउने, किन भन्दाखेरि लेखाइ सिपको सामग्री हो। अर्को गोजी तालिका, शब्दपत्तीहरू प्रयोग गर्न सकिन्छ। गोजी तालिका अथवा चाहिँ शब्दपत्तीहरूको प्रयोग गरेर तह, रुचि, क्षमता आदिका आधारमा विभिन्न प्रकारका शब्द, अनुच्छेद आदि तयार पारी उक्त सामग्रीलाई के गर्ने त? लेख्न लगाउने। हामी के पढिरहेका छौँ त? लेखाइ सिप विकास गर्नका लागि कस्ता खालका शैक्षिक सामग्री प्रयोग गर्नुपर्छ होला, कस्ता खालका टिचिङ मेटेरियल्सहरू प्रयोग गर्नुपर्छ होला भन्ने प्रश्न आयो भने यो कुरा लेख्न पर्यो। अर्को पाठ्य सामग्री। पाठ्यपुस्तक भएका बाल कविता, बाल कथा, संवाद, निबन्ध, प्रबन्ध आदि विधाको के गर्ने त? अनुच्छेद वा पाठबाट शब्द टिपोट गर्न लगाउने अथवा शब्दबाट अन्य सरल वाक्य निर्माण गर्न लगाउने। अर्को भनेको कवितांश, कथांश जस्ता कुराहरू पनि के गर्न सकिन्छ? शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ। निर्दिष्ट कविता वा कवितांशको भाव वा अर्थ लेख्न लगाउने। कवितांश भनेको चाहिँ एउटा टुक्रा, कविताको एउटा टुक्रालाई कवितांश भनिन्छ, अ पिस अफ पोइट्री भनेको है त्यो। यसका साथै पाठ्यक्रममा उल्लेख गरिएका वा कक्षा कोठामा भनिएका वा घर परिवारमा सिकेका कथाका मुख्य मुख्य पात्र, घटना तथा परिवेशको बारेमा के गर्नुपर्छ त? लेख्न लगाउनुपर्छ। अर्को शैक्षिक सामग्री भनेको प्रोजेक्टर, ल्यापटप जस्ता चिजहरू पनि देखाउन सकिन्छ अहिले आधुनिक समयमा आएर। ल्यापटपमा राखिएका पाठ्यक्रम, सम्बद्ध पाठ्यांश अथवा उपयोगी सामग्रीलाई सम्भव भएसम्म प्रोजेक्टरबाट देखाउने अहिलेको समयमा त सम्भव छ है।
है। प्राइभेट विद्यालयहरूमा प्रयोग पनि गरिएको छ, कतिपय सामुदायिक विद्यालयहरूमा पनि प्रयोग गरिएको छ। त्यहाँ देखाइएका सामग्रीको प्रकृतिका आधारमा लेख्न लगाउने। पत्र पत्रिकालाई पनि अर्को शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ है। पत्र पत्रिका भन्ने बित्तिकै दैनिक, पाक्षिक, मासिक आदि पत्र पत्रिकाबाट पनि जीवनोपयोगी सामग्रीलाई टिपेर ल्याउन सकिन्छ। अर्को चित्र, सचित्र भनेका छौँ हामीले। सचित्र भन्ने बित्तिकै पाठ्यक्रममा राखिएका बालकथा, बाल कविता, संवाद र भावसँग मिल्ने विभिन्न प्रकृतिका चित्रहरूको प्रदर्शन गरेर त्यसका आधारमा लेख्न लगाउने। उपयुक्त सामग्री र प्रयोगका अतिरिक्त बालकथा, शिक्षक निर्देशिका, पत्र पत्रिका, चार्टहरू, पठनका लागि तयार पारिएका पाठहरू, कक्षा नोट आदिको प्रयोगद्वारा पनि लेखाइ शिक्षण गर्न सकिन्छ। विद्यालय वा कक्षा कोठामा उपलब्ध शैक्षिक सामग्री, स्थानीय स्रोत र साधनका साथै आधुनिक रूपमा विकसित सूचना प्रविधियुक्त शैक्षिक सामग्रीको प्रयोगद्वारा पनि लेखाइ शिक्षण प्रभावकारी बनाउन सकिन्छ भनेर चाहिँ लेखिदिने। यो प्रश्न के हो त? एकचोटि हेर्नुहोस् त फेरि। यो प्रश्न भनेको के हो त? जहिले पनि प्राथमिक तहमा लेखाइ शिक्षणका लागि आवश्यक पर्ने शैक्षिक सामग्री के कस्ता हुन्छन् उल्लेख गर्नुहोस् भन्यो भने शैक्षिक सामग्री यस्ता हुन्छन् भनेर भनिदिनु पर्यो है। हामीले शैक्षिक सामग्रीको के भनेका छौँ? 7 स को फर्मुला अनुसार पहिलोमा हामीले के गर्नु पर्यो त भन्दा पाठ्यपुस्तक भनेको ठाउँमा सन्दर्भ पुस्तक भन्नु पर्यो। कालोपट्टि भनेको ठाउँमा हाम्रो सूत्र अनुसार के भन्न पर्यो? सजिलै उपलब्ध हुने भन्न पर्यो। रेडियो, टेलिभिजन, मोबाइल भएको ठाउँमा हामीले के गर्नु पर्यो? सञ्चार विषयक सामग्री भन्नु पर्यो। गोजी तालिकालाई हामीले के गर्नु पर्यो त? अर्को स अनुसार शब्दपत्ती भन्नु पर्यो है। पाठ्य सामग्री अघि नै आइसक्यो। अब कवितांश, कथांश भन्ने बित्तिकै हामीले यसलाई के भन्यौँ त भन्दा सन्दर्भ पुस्तकभित्रै राख्यौँ। अब त्यसपछि गएर प्रोजेक्टर, ल्यापटपलाई हामीले सञ्चार विषयक नै राख्यौँ र हामीले चाहिँ चित्रलाई के भनेका छौँ? सचित्र भनेका छौँ। र फरक क्षमताका, विशेष गरी आँखा नदेख्ने अथवा हामी दृष्टिविहीन भनेर भन्छौँ, उनीहरूको लागि चाहिँ के गर्नु पर्यो? स्पर्श सामग्रीहरूको पनि प्रयोग गर्नुपर्ने हुनसक्छ भनेर तपाईँहरूले के गर्नु पर्यो त? यसको निष्कर्ष निकाल्नु पर्यो जाँचमा आयो भने है। जाँचमा आउने भनेको कि शैक्षिक सामग्री, कि क्रियाकलाप, कि शिक्षण विधि आउँछ भनेर तपाईँहरूलाई मैले पटक पटक भनेको छु। यसै गरी अर्को छ लेखाइ। लेखाइ सिप शिक्षणका लागि के कस्ता क्रियाकलाप गर्ने भन्ने कुरा भयो अर्को है। लेखाइ सिपको लागि गरिने क्रियाकलाप के हुन् त भन्ने कुरा। भाषाका चारवटा सिप हुन्छन्, तपाईँहरूलाई थाहा छ। भाषाका चारवटा सिपहरूमध्ये सुनेका, देखेका, बोलेका, पढेका कुरालाई सिलसिला मिलाएर प्रस्तुत गर्ने कामलाई के भनिन्छ? लेखाइबाट नै सम्पन्न हुने हुँदा यसको विशेष महत्त्व छ। यसै कुरालाई ध्यानमा राखेर के गरिन्छ त? जहिले पनि यो कुरालाई ध्यानमा राखेर लेखाइ सिप शिक्षणका लागि विभिन्न किसिमका क्रियाकलापहरू गराउन सकिन्छ है। निम्नलिखित क्रियाकलापका माध्यमबाट प्राथमिक तहका बालबालिकालाई शुद्ध र राम्रा अक्षर लेखाइ शिक्षण गराउन सकिन्छ। जस्तै अर्को के गर्न सकिन्छ त? अनुलेखन गर्न सकिन्छ है। एउटा अनुलेखन गर्न सकिन्छ। किताबबाट वा कुनै पाठ्य सामग्रीबाट पाठका अंश जस्ताको तस्तै सार्न लगाएर लेखाइ गराउन सकिन्छ। अर्को चाहिँ अनुच्छेद लेखन गराउन सकिन्छ। कुनै विषय दिएर त्यसका बारेमा स्वतन्त्र विचार व्यक्त गर्न लगाएर अथवा निबन्धात्मक लेख लेख्न लगाएर लेखाइ सिपको के गर्न सकिन्छ? विकास गर्न सकिन्छ। श्रुति लेखन भनिएको छ। शिक्षकले कुनै पनि शब्द, पदावली, वाक्य, अनुच्छेद आदि भन्ने र सुनेका आधारमा विद्यार्थीलाई अभ्यास गराउने। यस्तो गर्दा विद्यार्थीले लेख्ने सिपको विकास गर्छन्। अर्को संवाद लेखन गर्न सकिन्छ। कुनै नमुना संवादका आधारमा संवाद लेख्न लगाएर विद्यार्थीको संवादात्मक लेखन सिपको विकास गर्न सकिन्छ। अर्को सारांश लेखन गर्न सकिन्छ। निर्दिष्ट पाठको सारांश लेखन गराएर पनि लेखन सिपको विकास गर्न सकिन्छ। अर्को हस्तलेखन गर्न सकिन्छ। विद्यार्थीको अक्षर राम्रो बनाउनको लागि के गर्न सकिन्छ? अक्षर, शब्द, पदावली, वाक्य, अनुच्छेद अथवा कुनै पाठलाई पटक पटक शुद्धसँग लेखन अभ्यास गराउन सकिन्छ। दैनिक व्यवहारमा रहेका कागजातहरू लेख्न लगाउने है। दैनिक जीवनमा आइपर्ने चिठी, निवेदन, चेक, भौचर आदि लेख्न लगाएर पनि व्यवहारिक लेखन सिपको के गर्न सकिन्छ? विकास गर्न सकिन्छ। यसरी समग्रमा निष्कर्षमा के भन्न सकिन्छ त भने माथिका क्रियाकलापका साथै कुनै चित्र वा वस्तुको लिखित वर्णन, विभिन्न विधा, कविता, कथा, संवाद आदि लेखन, प्रश्नोत्तर लेखन, अनुभव तथा घटनाको लिखित वर्णन आदिका माध्यमबाट प्राथमिक तहका बालबालिकालाई शुद्ध र राम्रा अक्षर लेखाइ शिक्षण गराउन सकिन्छ भनेर हामीले के भन्न पर्यो त भन्दाखेरि लेखाइ सिप शिक्षणका कुराहरू पनि हामीले भनिदिन पर्यो। त्यसरी भनिदिइसकेपछि जहिले पनि के हुन्छ त भन्दाखेरि लेखाइ सिप शिक्षणका कुराहरू हामीले सजिलै पत्ता लगाउन सक्छौँ। त्यस भइसकेपछि हामीले चाहिँ त्यसो भए प्राथमिक तहको शिक्षण गर्नका औचित्यहरू के हुन् त भन्ने कुरा चाहिँ हामीले ध्यान दिन पर्ने हुन सक्छ है। जहिले पनि यसको औचित्य के हुन सक्छ त भन्ने कुरा महत्त्वपूर्ण हुन सक्छ। उनीहरूको जग बलियो बनाउने भन्ने कुरा चाहिँ हामीले के गरेका छौँ त भनेका छौँ हैन। नेपाली विषयको पाठ्यक्रमहरू कस्ता छन् भन्ने कुरा पनि हामीले भन्यौँ। त्यसपछि गएर यसको चाहिँ उद्देश्यहरू, पाठ्यक्रमको उद्देश्य के छ, उपलब्धि के छ, यसका लक्ष्यहरू के छन् भन्ने कुरा पनि हामीले भनिसकेका छौँ। त्यसपछि चाहिँ अर्को कुरा चाहिँ भाषिक सिपका कुराहरू पनि हामीले बिहान भनिसकेका छौँ। भाषिक सिपमा चाहिँ पढाइ लेखाइ सुनाइ बोलाइका कुराहरू पनि हामीले भनिसकेका छौँ। कार्यमूलक व्याकरणको कुरा पनि हामीले गरिसकेका छौँ। त्यसपछि चाहिँ अर्को कुरा के छ त भन्दाखेरि चाहिँ अब प्राथमिक तहबाट आउने भन्ने कुरा त भन्दाखेरि प्राथमिक तहको नेपाली विषयको पाठ्यक्रमको परिचय, ढाँचाको कुरा हामीले अघि गऱ्यौँ। ढाँचा भन्नाले पाठ्यक्रममा रहेका परिचय, तहगत उद्देश्य, विषयगत क्षेत्र लगायतका कुराहरू हामीले के गर्नु पर्यो त बुझ्नु पर्यो है। आउँदाखेरि चाहिँ जहिले पनि के हो त भन्दाखेरि जहिले पनि हामीले चाहिँ के गर्नु पर्यो त शिक्षण सिकाइलाई ध्यान दिन पर्यो। त्यसपछि अर्को कुरा हामीले के सिकाउन पर्यो त भन्दाखेरि अब व्याकरण शिक्षणका कुराहरू है। प्राथमिक तहमा व्याकरण शिक्षणका कुराहरू गर्दाखेरि हामीले के के कुरा सिकाउन पर्यो त भन्दाखेरि तपाईहरुलाई व्याकरणको कुराहरू थाहा छ। व्याकरण भन्ने बित्तिकै हाम्रो चाहिँ के छ त भन्दाखेरि मूल शब्द कसरी पढाउने भन्ने कुरा हामीले चाहिँ थाहा पाउनु पर्यो है। मूल शब्द भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो त जहिले पनि मूल शब्द भनेको के हो त आफै बनेका शब्दहरूलाई मूल शब्द भनिन्छ भने व्युत्पन्न शब्द भन्ने बित्तिकै हामीले चाहिँ अरू शब्दहरूलाई थाहा पाउनु पर्ने हुन्छ। जहिले पनि के छ त भन्दा अब वर्णविन्यासका कुराहरू कसरी सिकाउने भन्ने कुराहरू पनि महत्त्वपूर्ण कुरा हुन सक्छ। त्यसपछि चाहिँ अर्को के छ त भन्दाखेरि भाषिक सिप अन्तर्गत अथवा चाहिँ यो सिकाइ अन्तर्गत के छ त भन्दा भाषिक सिप पछाडि चाहिँ हामीले सिकाउन पर्ने भनेको चाहिँ के हो त भन्दाखेरि विधिका कुराहरू सिकाउन पर्नेछ है। शिक्षण विधिका कुराहरू हामीले सिकाउन पर्नेछ, सिकाइ क्रियाकलापका कुराहरू हामीले सिकाउन पर्नेछ, अनि धेरै कुराहरू हामीले चाहिँ प्राथमिक तहमा सिकाउन पर्नेछ। त्यसो भएर चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि अरू इकाइ 2 मा पुगेपछि गद्य र पद्यका कुराहरू छन्, त्यो कुरा पनि हामीले के गरेका छौँ त भनि नै सकेका छौँ है। गद्य र पद्य सिकाउने, त्यो अनुसार चाहिँ पढाउने भन्ने कुरा पनि हामीले भनि नै सकेका छौँ। अर्को के छ त भन्दाखेरि वर्तमान पाठ्यक्रममा चाहिँ कस्ता कस्ता चिजहरू राखिएको छ भनेर भनिएको छ हैन। वर्तमान पाठ्यक्रममा कस्ता कस्ता चिजहरू राखिएको छ, त्यसका उद्देश्यहरू के छन्, भनेर राखिएको छ त भन्दाखेरि हामीले के थाहा पाउनुपर्छ त भन्दाखेरि विशेष गरी क्षेत्रगत उपलब्धिहरू के छन् भन्दा सुनाइ सिप, सुनाइ सिपभित्र हामीले चाहिँ निर्देशन अथवा अनुरोध पालना गर्ने भनेर पाठ्यक्रमले राखेको छ। वर्तमान प्राथमिक तहको पाठ्यक्रम अनुसार प्राथमिक तहको नेपाली शिक्षण पश्चात कस्ता खालका उपलब्धि र उद्देश्यहरू के छन् भन्ने कुरा सोधिदिन सक्छ। त्यो सोधिदियो भने तपाईँहरूले के गर्नु पर्यो त भन्दा उपलब्धि भन्ने बित्तिकै सुनाइ सिपभित्रका उपलब्धिहरूको कुरा गर्नुपर्ने हुन्छ। सुनाइ सिपको उपलब्धि भन्ने बित्तिकै हामीले निर्देशन तथा अनुरोध अनुसार सुनेर पालना गर्ने खालका उपलब्धिहरूका कुराहरू छन्। आशयगत अर्थ दिने साधारण वाक्य सुनेर त्यसको आशय बताउन सक्ने छन् भनेर हामीले चाहिँ भनिदिनु पर्नेछ। विशेष परिवेशमा भएका कुराकानी, छलफल, वर्णन सुनेर प्रतिक्रिया जनाउने भनेर चाहिँ हामीले थाहा पाउनु पर्नेछ। आफ्नो परिवेशमा आयोजना हुने कार्यक्रमहरू, छलफल सुनेर चाहिँ के गर्ने त प्रतिक्रिया दिने खालको हुन सक्छ। विद्युतीय सञ्चार माध्यमबाट प्रसारित बाल उपयोगी कार्यक्रम सुनेर प्रतिक्रिया जनाउन खाल्ने सक्ने भनेर चाहिँ के भनिएको छ, उद्देश्य राखिएको छ। अर्को चाहिँ बोलाइ सिपको उद्देश्य कस्तो राखिएको छ त भन्दाखेरि संयुक्त वर्ण भएका शब्दहरूको शुद्ध उच्चारण गरी स्वाभाविक गतिमा बोल्ने। संयुक्त वर्ण भनेको विशेष गरी ज्ञ, त्र, क्ष, विद्या लेख्दाको दिया जस्ता चाहिँ वर्णलाई के भनिन्छ, संयुक्त वर्ण भनेर भनिन्छ। शिष्टाचारका शब्द प्रयोग गरी बोल्न, शिष्टाचार भनेको विशेष गरी गुड म्यानरका कुराहरू है, नमस्ते, गुड मर्निङ, शुभ प्रभात भन्न सिकाउने कुराहरू सिकाउने भनेर लक्ष्य राखिएको छ। सामान्य विषयमा धक नमानी सोधपुछ गर्ने, कुराकानी गर्ने कुराहरू सिकाउने भनिएको छ। त्यो बाहेक पनि अरू कुराहरू के भनिएको छ त भन्दाखेरि विशेष गरी उपयुक्त प्रसङ्गमा हावभावसहित कुराकानीहरू गर्ने है, हावभावसहित कुराकानी गर्ने र विभिन्न खालका चिजहरूलाई के गर्ने त देखाएर चिन्न सक्ने बनाउने भनेर चाहिँ पाठ्यक्रममा राखिएको छ। पाठ्यक्रममा राखिसकेपछि अर्को कुरा के राखिएको छ त भन्दाखेरि पाठ्यक्रमभित्रका चाहिँ राखिएका जति पनि बोलाइ सिप अन्तर्गत गति, यति, लय मिलाई गीत तथा कविता भन्न सक्ने भनेर चाहिँ राखिएको छ। यो बाहेक चाहिँ अब तपाईँहरूको चाहिँ व्याकरण शिक्षण भन्ने बित्तिकै के छ त भन्दा व्याकरण शिक्षणको प्रयोजन, शिक्षण विधि र क्रियाकलाप भनेर चाहिँ राखिएको छ। व्याकरण शिक्षणको प्रयोजन भन्ने बित्तिकै के गरिएको छ त भन्दाखेरि व्याकरणको उद्देश्य के हो भन्ने कुराहरू राखिएको छ। व्याकरण शिक्षणका विधिहरू, समस्या समाधान, कार्यमूलक व्याकरण भनेर भनिएको छ। यो कुराहरू पनि के गरिएको छ त भन्दाखेरि पाठ्यक्रममा राखिएको छ। त्यो बाहेक पनि अर्को तपाईँहरूको पाठ्यक्रममा चाहिँ विशेष गरी 4.3 मा पुगेपछि के भनेको छ त भन्दाखेरि वर्ण विन्यासका कुराहरू गरेको छ। वर्ण विन्यास भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो त वर्णहरूको रखाइको क्रम बुझ्न पर्यो। वर्णहरूको रखाइको क्रम भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो त वर्णहरूलाई निश्चित क्रममा राखिसकेपछि अनि बल्ल के हुन्छ त वर्ण विन्यास हुन्छ भन्ने कुरा चाहिँ हामीहरूले बुझ्न पर्यो। अर्को भनेको छ शब्द। शब्द भन्ने बित्तिकै के हो त भन्दाखेरि शब्द भनेको जहिले पनि दुई वा दुईभन्दा बढी वर्णहरू मिलेर के गर्छ त शब्दहरू मिल्छ भनेर भनिएको छ है। शब्द भन्ने बित्तिकै के हो त भन्दाखेरि शब्दको परिचय थाहा पाउने, शब्दको परिचय थाहा पाउने, शब्दको स्रोत थाहा पाउने। शब्दको परिचय र शब्दको स्रोत भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त दुईटा कुरा बुझ्नुपर्छ। शब्द भनेको दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर, दुई वा दुईभन्दा बढी वर्णहरू मिलेर सार्थक अर्थसहितको भाषिक एकाइलाई चाहिँ हामीले शब्द भन्छौँ। जस्तै नाम शब्द, सर्वनाम शब्द जस्तो। शब्दको स्रोत पनि बुझ्नु पर्यो। शब्दको स्रोत भनेको नेपाली भाषामा कस्ता छन् त भन्दा शब्दकोशको कुरा पनि छ। शब्दको स्रोत भन्ने बित्तिकै नेपालीमा तीन प्रकारका शब्द छन् भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो। पहिलो शब्द भनेको तत्सम शब्द भनिन्छ। तत्सम शब्द भन्ने बित्तिकै के बुझ्न पर्यो त जहिले पनि संस्कृतबाट जस्ताको तस्तै आएका शब्दहरू संस्कृत शब्द हुन् भनेर चाहिँ हामीले के गर्नु पर्यो त बालबालिकाहरूलाई बताइदिन पर्यो। अर्को तद्भव शब्द हुन्छन् जो के छ त हाम्रो नेपाली मौलिकता अनुसार प्रयोग गरिएका शब्दलाई चाहिँ तद्भव शब्द भनिन्छ। नेपाली शब्द हुन्छन् भने अरू चाहिँ के हुन्छन् आगन्तुक शब्दहरू हुन्छन्। आगन्तुक शब्द भन्ने बित्तिकै के हो त बाहिरबाट आएका शब्दलाई जहिले पनि के भनिन्छ? आगन्तुक शब्द भनेर भनिन्छ है। एउटा मौलिक शब्द हुने भयो, अर्को चाहिँ आगन्तुक शब्द हुने भयो। आगन्तुक शब्द भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्ने भयो त? बाहिरबाट, अरू भाषाबाट ल्याइएको शब्दलाई जहिले पनि के भनिन्छ त? आगन्तुक शब्द, पाहुना शब्द, गेस्ट। अङ्ग्रेजीबाट आएको छ, स्थानीय भाषाबाट आएको छ भने त्यसलाई हामीले के भन्न पर्यो त? ती आगन्तुक शब्दहरू हुन् भनेर हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि हामीले बुझ्न पर्ने अर्को कुरा भनेको के हो त भन्दाखेरि वर्णविन्यास अथवा वर्णको रखाइको क्रम र वर्णविन्यास चाहिँ कसरी शुद्ध बनाउनतिर लाग्ने त भन्ने कुरा चाहिँ अर्को पक्ष राखेको छ। वर्णविन्यास भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो त भन्दाखेरि वर्णको निश्चित रखाइको क्रमलाई चाहिँ वर्णविन्यास भनिन्छ। वर्णविन्यास मिलाएर नराख्ने हो भने के हुन्छ त? भाषा बिग्रन्छ। भाषालाई शुद्ध बनाउनको लागि प्रयोग गरिएको कुरालाई जहिले पनि के भनिन्छ? वर्णविन्यास भनेर भनिन्छ। वर्णविन्यासभित्र हामीले के के पढाउने हो त भन्दाखेरि विशेष गरी वर्णको रखाइको क्रम, ह्रस्व दीर्घ कहाँ लेख्ने, त्यसपछि गएर चिन्हहरू कहाँ राख्ने, त्यसपछि गएर अरू विभिन्न खालका भाषाभित्र रहने है, ह्रस्व दीर्घ मात्रै नभएर भाषाभित्र रहने अन्य चिजहरूलाई कहाँ राख्ने भन्ने चिज चाहिँ के छ त भन्दा वर्णविन्यासमा पढाइन्छ। वर्णविन्यास भन्ने बित्तिकै के रहेछ त भन्दाखेरि वर्णको रखाइको क्रम रहेछ भनेर चाहिँ हामीहरूले बालबालिकालाई के गर्नुपर्नेछ? सिकाउन पर्नेछ है। तपाईँहरूले चाहिँ वर्णविन्यास भन्ने बित्तिकै के बुझ्नुपर्छ? वर्णाइको रखाइको क्रम बुझ्नुपर्छ। र जहिले पनि के हो त भन्दाखेरि स्क्रिन देखिएन भन्नुभएको छ, म स्क्रिनमा देखाउँदैछु है, स्क्रिनमा म देखाउँदैछु, एकछिन वेट गर्नुहोस्। अब देखियो होला है। व्याकरण शिक्षण भनेर चाहिँ 4.3 मा राखिएको छ प्राथमिक तहमा। व्याकरण शिक्षणभित्र वर्णविन्यास राखिएको छ। वर्णविन्यासको परिभाषा के हो त भन्दा वर्णविन्यास भनेको वर्णहरूको व्यवस्थित विन्यास अथवा वर्णहरूको ठिक रखाइ वा नियम बमोजिमको लेखाइ हो। ठिक ढङ्गले वर्णविन्यासको प्रयोग नगरिएमा के हुन्छ? अर्थको अनर्थ हुन्छ। कस्तो अनर्थ हुन्छ भने जस्तो मैले अमिलो भैँसीको दही खाएँ, अस्ति पनि भनेको थिएँ मैले अमिलो भैँसीको दही खाएँ भन्यो भने दही अमिलो हो कि भैँसी अमिलो हो बुझिँदैन। त्यस्तो बेला के गर्नुपर्छ त? हामीले मैले भैँसीको अमिलो दही खाएँ भनेर मिलाउन पर्ने हुन्छ। नाम वर्णविन्यास भनिए पनि वर्णभित्र के हो त? वाक्य पनि मिलाउनु पर्छ, अनुच्छेद पनि मिलाउनु पर्छ, हलन्त अजन्त पनि मिलाउन पर्ने हुन्छ। त्यो कुराहरू के छ त भन्दा जगैबाट, प्राथमिक तहबाटै बालबालिकाहरूलाई सिकाउन पर्नेछ। पदयोग भन्ने बित्तिकै के रहेछ त? कुन चिज जोडेर लेख्ने, कुन चिज छुट्याएर लेख्ने भन्ने कुरा हामीले के गर्नु पर्यो? थाहा पाउनु पर्यो। यसरी थाहा पाउँदाखेरि हामीले के गर्ने त? बच्चाहरूलाई विभक्ति चिन्ह जोडेर लेख्ने भनेर चाहिँ सिकाउनु पर्यो। विभक्ति चिन्ह जोडेर लेख्ने भनेर सिकाउनु पर्यो। अर्को कुरा के सिकाउनु पर्यो? नामयोगी भन्छ नेपालीमा।
नामयोगीलाई पनि जोडेर लेख्ने, जस्तै रामसँग, रामसित, घरसम्म, बाटोमुनि, घरतिर। यसले दुईटा काम गर्छ तपाईँलाई। एउटा बालबालिकालाई यो वर्णविन्यास सिकाउनु पर्नेछ, एउटा तपाईँले परीक्षामा लेख्दाखेरि यो कुरा ध्यान दिनुपर्नेछ। नेपालीमा नामयोगी भनिन्छ जुन प्रिपोजिसन, त्यसलाई के गर्नुपर्छ? जोड्नुपर्छ। रामसँग, रामसित, घरसम्म, बाटोमुनि, घरतिर जस्ता शब्दलाई के गर्ने त? जोडेर लेख्नुपर्ने हुन्छ। नेपालीमा नामयोगी के के हुँदो रहेछन् भन्ने कुरा तपाईँहरूले सम्झिनु पर्यो भने पछि, अघि, पूर्व, मुनि, माथि, वारी, बीच, भित्र, बाहिर, तर्फ, तिर, यी कुराहरू हामीले के गर्नु पर्यो? बालबालिकालाई प्राथमिक तहको सिकाउनु पर्यो र शिक्षकले पनि लेख्दाखेरि यसलाई दैनिक जीवनमा प्रयोग गर्न पर्यो। कुनै दुई शब्दको बिचमा समास भएर बनेका छन् भने बिहान हामीले समास भनेका थियौँ नि त, समास भएर बनेका शब्दहरूलाई पनि हामीले जोडेर लेख्न पर्यो है, पदयोग गरेर लेख्न पर्यो। जस्तै दाल र भात, दाल भात लेख्न पर्यो भने दुईटालाई सँगै लेख्ने हैन। धनमाल, दाल भात, घरबारी, खाना खर्च, आमा बाबु, खेलकुद, गृहत्याग जस्ता कुराहरू के हो त भन्दाखेरि गर्न पर्यो। अर्को चाहिँ समस्त शब्दहरूलाई के गर्न पर्यो त? जोडेर लेख्न पर्यो। जस्तै नाटककार, इतिहासकार जस्ता कार जोडिएका शब्दलाई पनि के गर्न पर्यो त? जोड्न पर्यो है। यसरी के गर्न पर्यो त भन्दाखेरि जहिले पनि वर्णविन्यास शिक्षणका कुराहरू छन्। वर्णविन्यास शिक्षणलाई के गर्न पर्यो त भन्दा यसका चुनौतीहरू छन् है। यसका चुनौतीहरू हामीले चाहिँ थाहा पाउनु पर्यो। यो चुनौती थाहा पाउनु पर्यो र अर्को के गर्नु पर्यो त भन्दाखेरि नेपाली शिक्षण गर्दाका चाहिँ समस्याहरू के छन् भन्ने कुरा थाहा पाउनु पर्यो। तपाईँले इम्पोर्टेन्ट क्वेसन भन्दै हुनुहुन्छ, यसबाट आउने इम्पोर्टेन्ट क्वेसन अथवा महत्त्वपूर्ण प्रश्न के हो त भन्दाखेरि यो वर्णविन्यासबाट के छ त भन्दाखेरि मुख्य समस्याहरू के छन् त है, नेपाली शिक्षणमा चाहिँ कस्ता खालका समस्याहरू छन्, विद्यालय तहमा प्रारम्भिक तहदेखि नै के छन् त भन्दाखेरि के समस्या छन् भन्ने कुरा चाहिँ आउन सक्छ है। तपाईँहरूलाई म एउटा महत्त्वपूर्ण प्रश्न भन्छु। प्रश्न के हुन सक्छ भन्दाखेरि नेपाली भाषा सिकाइका मुख्य समस्याहरू के हुन् है, प्राथमिक तहदेखि नै, विद्यालय तहदेखि नै, आरम्भदेखि नै नेपाली विषयका शिक्षणका समस्याहरू के हुन् भनेर आउन सक्छ है। जस्तै तपाईँहरूलाई म एउटा महत्त्वपूर्ण प्रश्न देखाउँछु, जस्तो यस्तो हुन सक्छ। आरम्भदेखि नै नेपाली भाषा शिक्षण सिकाइका मुख्य समस्या र समाधानका उपायहरू के हुन् भनेर सोधिदिन सक्छ। एकदम महत्त्वपूर्ण कुरा हो यो। यो आयो भने हामीले के भन्न पर्यो त? धेरै समस्या छ नेपाली सिकाउनको लागि। एक नम्बरमा समस्या के छ? विद्यालयको आरम्भिक तह, प्राथमिक तहदेखि नै के छ त भन्दाखेरि नेपाली भाषाका विषयगत शिक्षक नहुँदा पनि सिकाइमा के भएको छ? जग बलियो हुन पाएको छैन। जस्तै तपाईँहरू प्राथमिक तहको शिक्षक हुन खोज्दै हुनुहुन्छ, तपाईँहरू सबै नेपाली पृष्ठभूमिका नेपाली नै पढेको शिक्षक हुनुहुन्न। साँच्चै नेपाली राम्रो बनाउने हो भने के हो त? प्राथमिक तहदेखि नै नेपाली मूल विषय पढेका शिक्षकहरूले पढाउनुपर्छ। अरू विषयले पढाउँदाखेरि वास्तवमा के हुन्छ? प्रभावकारी शिक्षण हुँदैन भनेर भन्छ। एउटा बुँदा नम्बर 1 मा समस्या यो छ है। किन भन्दा जग कमजोर भयो भने विद्यार्थीको माथिल्लो कक्षामा भाषामा आधारभूत सिकाइ खोज्दा पढाउन सकिँदैन। हाम्रोमा के अभ्यास भइरहेको छ त? जुनसुकै विषय पढेको मान्छे पनि प्राथमिक तहको शिक्षक बनिदिन्छ। म्याथ शिक्षकले म्याथ राम्रो पढाउनुहुन्छ होला, अङ्ग्रेजीकोले अङ्ग्रेजी राम्रो पढाउनुहुन्छ होला, नेपालीकोले नेपाली राम्रो पढाउनुहुन्छ होला, तर अन्य विषयकोले नेपाली पढाउँदाखेरि नेपालीको जग कमजोर भएको छ। नेपाली भाषा शिक्षणको एउटा समस्या चाहिँ यो हो है। दोस्रो समस्या भनेको भाषा शिक्षकहरूलाई तालिमको अभाव छ। शिक्षकलाई तालिमको अभाव भइसकेपछि के छ त भन्दा भाषामा आएका नयाँ नयाँ चिजहरू के गरिएको छैन त? प्रवेश गराइएको छैन। भाषा गतिशील विषय हो, अस्ति हामीले भनेका छौँ। भाषा परिवर्तनशील वस्तु पनि हो। भाषामा नयाँ नयाँ चिज आइरहन्छन्, तर भाषा शिक्षकहरूलाई चाहिँ पटक पटक तालिम दिने गरिएको छैन, रिफ्रेसमेन्ट ट्रेनिङहरू दिने गरिएको छैन। आवश्यक तालिम नदिइसकेपछि के छ त भन्दाखेरि शिक्षक सेवा आयोगबाट शिक्षकहरूलाई चाहिँ नियुक्ति हुने बित्तिकै कार्यक्षेत्रमा पठाइएको छ, तर नियुक्ति हुने बित्तिकै कार्यक्षेत्रमा पठाउनु ठिक होइन। नियुक्ति भइसकेपछि के हो त? आवश्यक तालिम दिएर पठाइसकेपछि मात्रै के हुन्छ त? शिक्षकलाई राम्रो शिक्षण गर्न सक्ने एउटा पुनर्बल मिल्छ। यो के हो त?
नेपाली भाषा सिकाइको दोस्रो समस्या हो। तेस्रो समस्या के हो त भन्दा नेपाली भाषा सिकाइको भाषाको आधारभूत ज्ञान र सिप हासिल नहुँदै कक्षा चढाइदिने। अहिले के छ त भन्दा कक्षा 7 सम्म चाहिँ स्वतः जस्तै पास गरिँदाखेरि के छ त भन्दाखेरि भाषा राम्रो भए पनि नराम्रो भए पनि कक्षा चढाइदिइसकेपछि त्यसको मार कहाँ पर्छ त? उपल्लो कक्षामा गएर पर्छ। त्यसो भएर के छ त भन्दा नेपाली शिक्षणको अर्को समस्या भनेको प्राथमिक तहदेखि नै के गरिदिने त भन्दाखेरि जस्तो अवस्थामा पनि गुणस्तर राम्रो भए पनि नभए पनि कक्षा उन्नति गराइदिँदाखेरि भाषा शिक्षणमा समस्या भएको छ, नेपाली शिक्षणमा समस्या भएको छ। समस्या नम्बर 4 मा के छ त भन्दाखेरि भाषा शिक्षकहरू पनि विद्यार्थीलाई व्याकरणको नियम घोकाइरहेका छौँ हामी। कार्यमूलक व्याकरणको हामीलाई थाहै छैन। के भइरहेको छ त? जहिले पनि हामीले भाषालाई नियम घोकाएर पढाइरहेका छौँ, त्यो पद्धति ठिक छैन। तर उनीहरूलाई ती नियमहरूको प्रयोग देखाएर होइन, व्यवहारिक सिप सम्पन्न बनाउने प्रयास गर्नु पर्दछ। व्यवहारिक सिप सम्पन्न बनाउने हो भने जहिले पनि हामीले के गर्नुपर्छ त? विद्यार्थीहरूलाई के गर्नुपर्छ? व्याकरणको नियम घोकाएर होइन, अभ्यासबाट सिकाउनु पर्छ। अभ्यासबाट सिकाउने, पाठबाट सिकाउने पद्धतिलाई के भनिन्छ? कार्यमूलक व्याकरण भनिन्छ भनेर हामीले भनिसकेका छौँ। त्यसपछि विद्यार्थीहरू जतिसुकै राम्रो र मौलिक उत्तर लेखे पनि भाषा परीक्षामा पूर्णाङ्क दिन हुँदैन भन्ने एउटा चाहिँ अन्धविश्वास रहेको छ। नेपाली विषय के हो त? नम्बर नआउने विषय हो भन्ने खालको मान्यता रहेको छ। गणितमा 10 को 10 आउँछ भने नेपालीमा 10 को 10 किन आउँदैन? एउटा विषयमा 10 को 10 आउने, नेपालीमा नआउने भन्ने कुरै हुँदैन। तर त्यसको लागि के गर्नु पर्यो? प्रश्नको मोडल परिवर्तन गर्न पर्यो, वस्तुगत प्रश्नहरू बनाएर पनि गर्नु पर्यो। जहिले पनि नेपाली शिक्षणलाई के गरियो त? नेपाली विषय जहिले पनि नम्बर नआउने विषय हो, यो चाहिँ एकदम पुरातन विषय हो भन्ने हिसाबले सोचियो। त्यसले गर्दा के भएको छ त भन्दा जतिसुकै राम्रो र मौलिक लेखे पनि नम्बर नआइसकेपछि यो विषयप्रति विद्यार्थीको वितृष्णा जाग्छ र जागिरहेकै छ। अर्को समस्या भनेको हिजो हामीले हिजो पनि बहस गरेको कुरा, कक्षा कोठामा बहुभाषिक विद्यार्थी छन् है। हामीले बहुभाषिक कक्षाको शिक्षण कसरी गर्ने हिजो छलफल गरिसकेका छौँ। कक्षा कोठामा बहुभाषिक विद्यार्थी हुँदा शिक्षकले विद्यार्थीको पारिवारिक, सामाजिक, भाषिक अवस्थामा ध्यान पुर्याएर आवश्यक मद्दत गर्न नसक्दा पनि विद्यार्थीको नेपाली भाषा सिकाइमा प्रभाव परेको पाइन्छ। पढेर शब्द कसरी लेखिँदो रहेछ भनेर कहिल्यै पनि अभ्यास गराइएको छैन। सुनेको आधारमा शब्द लेख्दाखेरि के भएको छ त? नेपाली भाषा अशुद्ध भएको छ। जहिले पनि लेखन अभ्यास गरेरै लेखियो भने के हुन्छ त? शुद्ध हुन्छ। हामी के गर्छौँ त? पहिला सुन्छौँ, सुनिसकेपछि अनि एकैचोटि लेख्दाखेरि त्यो शब्द अशुद्ध भइदिन्छ है। जीवन लेख्दाखेरि जी कताबाट लेख्ने हो, ब चिरेको लेख्ने हो कि होइन थाहा हुँदैन, हामीलाई जे मन लाग्छ त्यही लेखिदिन्छौँ। ठुला ठुला शब्दहरू हामीले चाहिँ के गर्छौँ त? जताबाट मन लाग्यो उतैबाट गरिदिन्छौँ। विद्यावारिधि लेख्दाखेरि बी कताबाट लेख्ने हो, ब चिरेको लेख्ने हो कि नचिरेको लेख्ने हो, पछाडिको बा कताबाट लेख्ने हो, ब कस्तो लेख्ने हो, री दीर्घ लेख्ने हो कि ह्रस्व हो, धी कस्तो लेख्ने हो, हामीलाई थाहा छैन। किन भन्दा हामीले लेखेर अभ्यास गरेकै छैनौँ। सुनेको आधारमा के गरेका छौँ त? लेख्दाखेरि नेपाली भाषा शिक्षणमा समस्या भएको छ। यो तलैदेखि, प्राथमिक तहदेखि नै के भएको छ त? समस्या भएको छ। अर्को समस्या नेपालीको चाहिँ तलैदेखि चाहिँ नेपाली शिक्षणको अर्को समस्या के छ त भन्दा प्राथमिक तहदेखि समस्या के छ भन्दा अङ्ग्रेजी माध्यमको विद्यालयमा के गरिन्छ त? नेपाली विषय नेपालीमा पढाइन्छ, अरू विषय चाहिँ अङ्ग्रेजीमा पढाइन्छ। साह्रै नै अत्याचार भएपछि अहिले सामाजिक पनि नेपालीमा पढाउन थालिएको छ। नत्र के गरिन्छ त? सबै विषय अङ्ग्रेजीमा पढाउने प्राइभेट स्कुलले अथवा निजी स्कुलले है, संस्थागत स्कुलहरूले, अनि के गरिदिने त? नेपाली मात्रै नेपालीमा पढाउँदा के भएको छ? नेपाली विषय टुहुरो जस्तो भएको छ अनि सिकाइमा पनि समस्या भएको छ। अर्को शिक्षणमा देखिएको समस्या भनेको के हो त भन्दाखेरि सबैभन्दा ठुलो विद्यार्थीहरूको घर घरमै छ। त्यो के हो भन्दाखेरि अभिभावकहरू आफ्ना बालबालिकाहरू फाटफुट्ट टुटेफुटेको भने पनि अङ्ग्रेजी बोलिदियो भने खुसी हुनुहुन्छ। टुटेफुटेकै भने पनि अङ्ग्रेजी बोल्दाखेरि अभिभावक खुसी हुने भइसकेपछि के हुन्छ त? बालबालिकाहरू नेपालीप्रति आकर्षित भइरहेका छैनन्। त्यसो भएर यो चाहिँ नेपाली शिक्षणका तलदेखिकै समस्याहरू हुन्। यसको समाधानका उपाय के छन् होला त है? यसका समाधानका उपायहरू के होलान् है? हामीले चुनौती त भन्यौँ, स्तरीय भाषा सिकाइको चुनौती छ। प्राथमिक तहदेखि नै हामीले स्तरीय भाषा सिकाइ गर्न सकेका छैनौँ। भाषा पाठ्यपुस्तक विद्यार्थीको लागि चाहिँ के छ त? रुचिकर छैन। हाम्रो किताबहरू पढौँ पढौँ जस्तो बनाइएको छैन। दक्ष र तालिम प्राप्त शिक्षाको अभाव छ। नेपाली विषयप्रतिको नकारात्मक धारणा छ है। नेपाली विषयप्रति के छ? नकारात्मक धारणा। नेपाली जम्मैले जान्ने विषय हो, जसले जताबाट लेखे पनि हुन्छ भन्दा भन्दै अहिले भद्रगोल भइरहेको छ। यो मैले के भन्दैछु त भन्दाखेरि प्राथमिक तहदेखि नै नेपाली शिक्षणमा देखिएका चुनौती भनेको हो यो है। जहिले पनि के छ त भन्दाखेरि हुन सकेको छैन। म सुरुबाटै देखाउँछु, पख्नुहोस्। यो चुनौती भनिसकेपछि के हो त? अब यस्ता शिक्षण विधि र शैक्षिक सामग्रीको चुनौती त छँदैछ। हामी चाहिँ के गर्छौँ भन्दा किताबमा चाहिँ शैक्षिक सामग्री र शिक्षण विधिको कुरा गर्छौँ, तर व्यवहारमा लागू गरेका छैनौँ। यो भइसकेपछि अब के गर्ने त? त्यसो भए प्राथमिक तहदेखि नै हामीलाई चाहिँ नेपालीमा समस्या भएपछि अब के गर्ने भन्दाखेरि हामीसँग केही समाधानका उपायहरू छन्। ती समाधानका उपाय के हुन् त? भाषा शिक्षण राम्रो बनाउने अभियानको पहिलो शर्त भनेको आफ्ना छोराछोरीहरूको नेपाली भाषाको सिकाइप्रति अभिभावकहरूको सचेतता वृद्धि गर्ने। नेपाली हाम्रो सामाजिक सम्पर्क भाषा हो, यसलाई माया गर्नुपर्छ। टुटेफुटेको अङ्ग्रेजी बोल्दैमा आफूले गर्व अनुभूति गर्नु हुँदैन भन्नु पर्यो। उपाय नम्बर 2 मा के गर्नु पर्यो? विद्यालयहरूले भाषा शिक्षणलाई सामान्य रूपमा नलिई प्रारम्भिक कक्षा प्राथमिकदेखि नै के गर्नु पर्यो? भाषाको विषयगत शिक्षकको दरबन्दी सिर्जना गर्नु। प्राथमिक तहमा पनि के गर्नु पर्यो? नेपाली विषयकै शिक्षकलाई चाहिँ के गर्नु पर्यो? नियुक्ति गर्नु पर्यो। अरू विषयको शिक्षकले नेपाली पढाउँदाखेरि नेपालीको जग भताभुङ्ग भयो। व्याकरण नघोकाएर नियम कण्ठ गर्न नलागेर विद्यार्थीलाई स्वतन्त्र सृजनात्मक अभिव्यक्तिको रूपमा अभ्यस्त गराउनु पर्यो है। प्रयोगमूलक शिक्षण गर्नतिर लाग्न पर्यो। मौलिक र सृजनात्मक उत्तर लेखनलाई प्रोत्साहन गर्न पर्यो। नेपाली विषय नम्बरै नआउने हो भनेर जहिले पनि यसलाई एउटा हेला होचोको रूपमा चाहिँ हेर्न भएन। यसले गर्दा नेपाली भाषा शिक्षणमा समस्या भएको छ। विद्यालयले नवप्रवेशी शिक्षकलाई सेवाकालीन तालिम दिन पर्यो। अझ प्राथमिक शिक्षकलाई त अझ तालिम दिन पर्यो, मन्टेसरीको तालिम दिन पर्यो। अनुभवी शिक्षकहरूलाई पनि पुनर्ताजगी तालिम अथवा के दिन पर्यो त? जहिले पनि रिफ्रेसमेन्ट ट्रेनिङहरू दिन पर्यो। कक्षा कोठाभित्र छलफल, प्रश्नोत्तर जस्ता क्रियाकलापमा विद्यार्थीको सक्रियता र सहभागितालाई प्रोत्साहन दिनु पर्यो। नेपाली भाषामा आधारभूत सिप तथा तल्ला कक्षादेखि नै हासिल गर्न माथिल्ला कक्षासम्महरू के गर्नु पर्यो? सबल बनाउनु पर्यो। भाषालाई माया गर्ने भाषिक राष्ट्रवाद है, यो चाहिँ नेसनलिजम, ल्याङ्ग्वेज नेसनलिजमको कुरा उठाउन पर्यो भनेर चाहिँ यो कुरा मैले किन भनेको हो भन्दाखेरि नेपाली शिक्षणका तलदेखि माथिसम्म विद्यालय तहमा के कस्ता समस्याहरू छन्, ती समाधानका उपायहरू के गर्न सकिन्छ भनेर चाहिँ तपाईहरुले यो चाहिँ बुझ्न आवश्यक छ। यो आधारमा तपाईहरुलाई चाहिँ के गर्न सक्छ त? व्याकरण शिक्षणको चुनौती, भाषा शिक्षणको चुनौती के कस्ता छन् भन्ने कुरा तपाईहरुलाई बोध हुने भएको हुनाले मैले यो कुरा चाहिँ तपाईहरुलाई राखेको हुँ। अब चाहिँ हामी अर्को कुरामा के जान्छौँ भन्दाखेरि पाठ्यक्रमभित्र गएर चाहिँ हामीले हेर्दाखेरि अर्को कुरामा हामीले चाहिँ जान्नै पर्ने अर्को विषय छ। जान्नै पर्ने अर्को विषय भन्ने बित्तिकै के छ त हामीले जान्न पर्ने भन्दाखेरि जहिले पनि अर्को इम्पोर्टेन्ट कुरा छ। अर्को इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि भाषा पाठ्यक्रम अथवा चाहिँ प्राथमिक तहदेखि नै के हो त भन्दाखेरि प्राथमिक तहमा नेपाली भाषाको शिक्षणको औचित्य आवश्यकता त अघि हामीले भन्यौँ, त्यो जान्न आवश्यक छ। अर्को कुरा के जान्न आवश्यक छ त भन्दाखेरि पहिलो भाषा र दोस्रो भाषाको कुरा पनि हामीले जान्न आवश्यक छ, त्यो पनि हामीले भनिसकेका छौँ। अर्को महत्त्वपूर्ण प्रश्न परीक्षाको हिसाबले के छ त भन्दा बहुजातीय बहुभाषिक मुलुकमा कसरी चाहिँ बहुभाषिक कक्षालाई शिक्षण गर्ने भन्ने कुरा पनि जान्न आवश्यक छ। अर्को जान्न आवश्यक कुरा हामीले के छ त भन्दाखेरि द्विभाषिक र बहुभाषिक नेपाली शिक्षणमा अपनाइने क्रियाकलाप जान्न आवश्यक छ। त्यसपछि चाहिँ अर्को कुरा के छ त भन्दाखेरि सिप शिक्षणको कुरा त हामीले गरिरहेकै छौँ। सिप शिक्षण पछाडि चाहिँ हामीले जान्न पर्ने अर्को विषय भनेको के हो? सुनाइ सिपभित्रका चाहिँ क्रियाकलाप यो टुक्र्याएर त हामीले जान्न आवश्यक नै छ। त्योसँग सम्बन्धित भएर अर्को के हो त भन्दाखेरि यसका उद्देश्यहरू, उपलब्धिहरू जान्न आवश्यक छ। सिकाइ सहजीकरणका कुरा जान्न आवश्यक छ। सिकाइ सहजीकरणका अरू पक्षहरू पनि जान्न आवश्यक छ है। सिकाइ सहजीकरणभित्र पर्ने अरू धेरै कुराहरू पनि हामीहरूले बोध गर्न आवश्यक छ। त्यसपछि चाहिँ अर्को कुरा हामीले नजानी नहुने कुरा के छ त भन्दाखेरि विशेष गरी भाषिक सिपभित्र त्यसका आवश्यकता र महत्त्व, शिक्षण क्रियाकलाप कसरी गर्ने भन्ने कुरा पनि हामीले जान्न आवश्यक छ। त्यसपछि गएर प्रश्नको हिसाबले अर्को पनि के छ त भन्दाखेरि कुनै पनि सिपलाई जोडेर त्यसको मूल्याङ्कन प्रक्रिया कसरी गर्ने है, यो जान्न आवश्यक छ। मूल्याङ्कन प्रक्रिया कसरी थाहा पाउने? मूल्याङ्कन भनेको जाँच्ने हो। तपाईँको लेखाइ सिपको मूल्याङ्कन गर्दाखेरि के के जाँच्ने? उसले लेखेको कुरा कोर्न लगाएर जाँच्ने, शब्द अक्षर जाँच्ने भने जस्ता कुराहरू पनि थाहा पाउन आवश्यक छ। त्यसपछि गएर हामीले थाहा पाउन पर्ने अरू विषयहरू भनेको विधागत कुराहरू। विधागत कुराहरू भन्ने बित्तिकै कविता शिक्षणको उद्देश्य के हो, नाटक शिक्षणको उद्देश्य के हो, विधागत कुरा पनि राखेको छ। त्यसका क्रियाकलापहरू पनि थाहा पाउनु पर्नेछ है। प्राथमिक तहमा जीवनी शिक्षणको क्रियाकलाप के हुने, कविता शिक्षणको क्रियाकलाप के हुने, त्यो पनि जान्न आवश्यक छ। जीवनी शिक्षणका क्रियाकलाप भन्ने बित्तिकै हामीले जीवनी पढाउँदाखेरि के गर्ने त है, अस्ति हामीले अलिकति कुरा गरिसकेका छौँ यो विषयमा है। जीवनी के हो त, जीवनी शिक्षण क्रियाकलाप कसरी गर्न सकिन्छ भनिसकेपछि तपाईँले के लेख्न पर्यो? जीवनी शिक्षणका क्रममा बालबालिकाहरूलाई श्रुतिबोध क्षमताको विकास गराउने भनेर भन्न पर्यो। सुनेका जीवनीको बारेमा श्रुति श्रवण अभ्यास गराउने हामीले भन्नु पर्यो। जीवनीको बारेमा रहेका कठिन शब्दको अर्थ बताउन लाग्ने भन्न पर्यो। आवश्यकता अनुसार शिक्षकले सहयोग गर्ने भन्न पर्यो। कठिन शब्दहरूको अर्थ अभ्यास गरिसकेपछि वाक्यमा प्रयोग गर्न लगाउने भन्न पर्यो। जीवनी शिक्षण किन गर्ने र के क्रियाकलाप गर्ने तपाईँहरूलाई सोधिदिन सक्छ है, यो महत्त्वपूर्ण प्रश्न हो। जीवनी पाठ सस्वर र मौन पठन क्षमता विकासको लागि उपयोग गर्ने। बालबालिकालाई जीवनी पढेर त्यसको सारांश प्रस्तुत गर्न लगाउने भन्न सकिन्छ। जीवनीका पाठबाट अनुच्छेदहरूलाई अध्ययन गर्न लगाई बोध प्रश्नहरू गर्न लगाउने कुरा पनि हामीले गर्न सक्छौँ। जीवनीका मुख्य मुख्य बुँदा टिपोट गर्न लगाउने र आवश्यकता अनुसार शिक्षकले सहयोग गर्ने क्रियाकलाप गर्न सकिन्छ। जीवनीमा रहेका मुख्य मुख्य घटनाको टिपोट गर्न लगाउने कुरा पनि सकिन्छ। ती घटनाहरूलाई क्रमबद्ध रूपमा मिलाउने कुरा पनि गराउन सकिन्छ। पाठ अध्ययन गरिसकेपछि श्रुतिलेखन अभ्यास गराउने, विद्यार्थीहरूलाई अनुलेखन गराउने, व्याकरण तत्त्वको पहिचान गर्न लगाउने, त्यसपछि क्रमशः के गर्ने त सरिक गर्दै लगाउने। जीवनी, कविता, कथाको क्रियाकलापहरू त्यो मध्ये एउटा प्रश्न तपाईँहरूले तयारी गरेर जानुपर्छ। सामाजिक जीवनका महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तिहरूको सामान्य जीवनी लेख्नतिर अभिप्रेरित गर्नुपर्छ भनेर चाहिँ जान्न पर्यो। अब निबन्धको क्रियाकलाप कसरी गर्ने भन्ने कुरा तपाईँहरूलाई आउन सक्छ। निबन्ध गर्दाखेरिका क्रियाकलापहरू के गर्ने त? निबन्ध शिक्षणका क्रियाकलाप। निबन्ध शिक्षणका क्रियाकलाप भन्ने बित्तिकै निबन्धकारको चित्र प्रस्तुत गरी विद्यार्थीहरूको ध्यान आकर्षण गराउने, विद्यार्थीहरूले पहिला निबन्ध पढे नपढेको सोध्ने र ती निबन्धहरू के कस्ता थिए प्रश्न गर्न लगाउने, निबन्ध शीर्षकमा पार्टीमा लेखी त्यसको शीर्षकसँग रहेर छलफल गर्न लगाउने, शिक्षकले निबन्धको आदर्श वाचन गर्ने र विद्यार्थीहरूलाई पालै पालो वाचन गर्न लगाउने, निबन्ध वाचन गरिएका श्रव्य सामग्रीहरू के गर्ने प्रस्तुत गरिदिने, उच्चारणका दृष्टिले कठिन भएका शब्दहरू भन्न लगाई पार्टीमा के गर्ने त लेख्न लगाउने, विद्यार्थीहरूलाई उच्चारण गर्न लगाउने र शिक्षकले सही उच्चारण गरेर के गर्ने दोहोर्याउने, शब्दार्थका दृष्टिले कठिन शब्दहरू टिपोट गर्न लगाउने र पार्टीमा टिप्ने, पहिले विद्यार्थीहरूलाई अर्थ भन्न लगाउने, ती शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्न लाउने। एउटा विधाको तपाईँले चाहिँ के भन्दाखेरि एउटा विधाको क्रियाकलाप तपाईँले जान्नुभयो भने अरू विधाको पनि अधिकांश क्रियाकलाप मिल्ने भएको हुनाले तपाईँहरूले कविता, कथा, निबन्ध क्रियाकलापका चाहिँ एउटा क्रियाकलाप चाहिँ राम्रोसँग पढेर तपाईँहरूले तयारी गरेर जानुहोला र बुँदा बुँदामा लेख्नुहोला क्रियाकलाप। अब अर्को कुरा छ, अब चिठी शिक्षणको कुरा हामीले भनिसकेका छौँ, चिठी शिक्षणका कुरा भनिसकेका छौँ। चिठी शिक्षकको चिठी लेख्दाको क्रियाकलाप के हो भन्ने कुरा पनि हामीले भनिसकेका छौँ, संवादका नि हामीले भनिसकेका छौँ। र अब रहेको बाँकी चाहिँ तपाईँहरूलाई चाहिँ यो पाठ्यक्रमभरिको लगभग एकचोटि सरसर्ती पाठ्यक्रमका कुरा भनेर सकिएको छ। यो पाठ्यक्रमभरिमा तपाईँलाई कहाँ समस्या छ, अब तपाईँहरूको चाहिँ के गर्नुहोस् त, मेसेज लेख्नुहोस् तपाईँलाई कहाँ समस्या छ, म पालै पालो भन्न थाल्नेछु।
केमा समस्या छ है, केमा समस्या छ लोकल करिकुलममा है। पहिला लोकल करिकुलम, अब अरूले एकछिन टाइप नगर्नुहोस् त, लोकल करिकुलममा के समस्या छ भन्ने कुरा चाहिँ म भनिदिन्छु है। लोकल करिकुलम भनेको के हो त भन्दाखेरि स्थानीय परिवेशमै बनाइएको पाठ्यक्रमलाई जहिले पनि के भनिन्छ? लोकल करिकुलम भनिन्छ। लोकल करिकुलम भन्नाले चाहिँ जहिले पनि के बुझिन्छ त भन्दाखेरि, लोकल करिकुलम भन्नाले चाहिँ जहिले पनि के बुझिन्छ त भन्दाखेरि स्थानीय तवरमै रहेका, विशेष गरी के हो त भन्दाखेरि स्थानीय प्रायोरिटी, स्थानीय पाठ्यक्रममा राख्नको लागि प्राथमिकतामा परेका र त्यो स्थानीयको चाहिँ प्रायोरिटीमा परेका कुराहरूलाई चाहिँ के गर्ने त भन्दा आफ्नो सन्दर्भ अनुसार त्यसको चाहिँ बाँड्नु पर्ने, त्यसलाई सेयर गर्नुपर्ने महत्त्वपूर्ण चिजहरूलाई के भनिन्छ त समेटेर बनाइएको पाठ्यक्रमलाई जहिले पनि स्थानीय पाठ्यक्रम भनिन्छ। जहिले पनि यो के हुन्छ त भन्दाखेरि दिगो विकासमा चाहिँ के गरिन्छ, सस्टेनेबिलिटीमा ध्यान दिइन्छ। भनेपछि के रहेछ त भन्दा स्थानीय पाठ्यक्रमले जहिले पनि स्थानीय प्रायोरिटी जो बाहिर उत्खनन गरेर चाहिँ के गर्न पर्नेछ, बचाउनु पर्नेछ, त्यसलाई समेटेर स्थानीय तवरमै बनाइएको पाठ्यक्रमलाई जहिले पनि के भनिन्छ, लोकल करिकुलम भनेर भनिन्छ है। लोकल करिकुलम भनेर चाहिँ भनिन्छ। त्यसो भएर तपाईँले यसलाई चाहिँ उदाहरण दिँदाखेरि के गर्नु पर्यो त, तपाईँले कृषि गर्न पर्यो भने मनाङको कृषि पढाउँदाखेरि हामीले के पढाउनु पर्यो, लोकल करिकुलममा स्याउ राख्न पर्यो। सिराहामा कृषि पढाउँदाखेरि हामीले लोकल करिकुलम कस्तो बनाउनु पर्यो, आँप राख्न पर्यो। जनकपुरमा सांस्कृतिक कुरा गर्दा जानकी मन्दिर पढाउन पर्यो, काठमाडौँमा पढाउँदा पशुपति टेम्पल पढाउन पर्यो अथवा पशुपति पढाउन पर्यो भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो। चिठी शिक्षणलाई एकचोटि फेरि भनिदिनु भन्नुभएको छ है। चिठी शिक्षण भन्ने बित्तिकै के हो त भन्दाखेरि बालबालिकाको के हो त भन्दा लेखाइ सिपलाई विकास गर्नको लागि है, जहिले पनि लेखाइ सिपलाई विकास गर्नको लागि के गरिएको त बनाइएकोलाई चाहिँ के भनिन्छ त, यो एक चिठी व्यक्ति वा संस्थाले अर्को व्यक्ति वा संस्था समक्ष आफ्ना विचार भावनाहरू लिखित रूपमा प्रस्तुत गर्ने माध्यमलाई चाहिँ चिठी भनिएको हो है। चिठी शिक्षण फेरि दोहोऱ्याउनु भनेर मैले दोहोऱ्याइदिएको छु। सामान्यतया घरायसी, कार्यालय, व्यापारिक चिठी चाहिँ तीन प्रकारका हुन्छन्। चिठीलाई व्यावहारिक लेखनसँग सम्बन्धित एक विशेष भाषिक विधाका मानिन्छ। त्यसो भए चिठी शिक्षणका उद्देश्य के होला नि तपाईँहरूलाई सोधिदिन सक्छ। प्रश्न हेर्नुहोस् त, चिठी शिक्षणको परिचय दिई प्राथमिक तहमा चिठी शिक्षणको प्रयोजन र चिठी शिक्षणका क्रियाकलाप लेख्नुहोस् भन्यो भने तपाईँले के गर्नु पर्यो, चिठी शिक्षणको प्रयोजन यसरी लेख्नु पर्यो। भाषाको बोध तथा अभिव्यक्ति सिपको विकास गर्नु है। सबै बुँदा लेख्न भ्याइएन भने एटलिस्ट 6-7 वटा बुँदा त लेख्नै पर्यो तपाईँहरूले। बालबालिकाहरूमा आवश्यकता अनुसारको सम्बोधनका साथै सम्बन्धित क्षेत्रमा शब्दहरूको प्रयोग क्षमता विकास गर्नु। चिठी लेखन शैलीसँग विद्यार्थीहरूलाई परिचित गराउँदै सोही अनुसार चिठी लेख्न सक्षम बनाउनु। विद्यार्थीको दैनिक जीवनमा आइपर्ने चिठी लेखनको आवश्यकता परिपूर्ति गर्न लगाउनु। कसैबाट आफूलाई लेखिएका चिठी बोध गर्ने क्षमताको विकास गर्नु। आफूलाई प्राप्त चिठीको प्रत्युत्तर दिनु भन्ने कुरा भयो है। चिठी लेखन भन्ने बित्तिकै के रहेछ त, जहिले पनि यो आफ्ना भावना विचारहरू लिखित रूपमा लेखिने माध्यमलाई चाहिँ चिठी भनिँदो रहेछ है। मैले फेरि दोहोऱ्याइदिएँ। त्यसपछि मैले अब स्थानीय पाठ्यक्रमको बारेमा भने, चिठीको बारेमा भने। अब म तपाईँहरूको म्यासेज हेर्दैछु र तपाईँहरूले पाठ्यक्रमभित्रबाट मात्रै सोध्नुहोस् है। सङ्कथन भनेको के हो भन्नुभयो। सङ्कथन प्राविमा चाहिँदैन तपाईँलाई। तपाईँलाई चाहियो भने के हो त, सङ्कथन भनेको वाक्य अनुच्छेदभन्दा माथिको पनि पाठलाई चाहिँ सङ्कथन भनिन्छ है। संवाद शिक्षण भन्नुभयो है। संवाद शिक्षण भनेको जहिले पनि के छ त, विद्यार्थीहरूलाई चाहिँ कुराकानी, वार्तालाप आदिका आधारमा गरिएकोलाई संवाद शिक्षण भनिन्छ। संवाद शिक्षण एकपटक फेरि भनिदिनु भन्नुभएको छ। संवाद शिक्षण भनेको चाहिँ प्रश्न यस्तो खालको आउँछ, संवाद शिक्षण भन्नाले के बुझिन्छ? प्राथमिक तहमा संवाद शिक्षणको आवश्यकता उल्लेख गरी संवाद शिक्षणका क्रियाकलापहरू प्रस्तुत गर्नुहोस् भन्यो भने कुनै पनि विषयवस्तुलाई हावभाव, अङ्ग सञ्चालन, मुख मुद्रा, भाषिक उतार चढावका साथ अभिनयसहित प्रस्तुत गरिएको रचनालाई चाहिँ संवाद भनिन्छ। संवाद रूपक विधा अन्तर्गत पर्ने उपविधा हो। यो खास गरी कथ्य भाषासँग सम्बन्धित हुन्छ। वक्ता र श्रोताको स्तर अनुसारको भाषाको प्रयोग संवादमा अपेक्षित हुन्छ। यसमा एक आपसमा ज्यादै हार्दिक वातावरण कायम गरिएको हुन्छ। हावभाव ढङ्गले चाहिँ के गरिएको हुन्छ, प्रस्तुत गरिएको हुन्छ। संवाद शिक्षणको उद्देश्य के हो त? म चार पाँचवटा बुँदामा छोटकरीमा भन्छु। कुनै विषयवस्तुका सम्बन्धमा अभिनयात्मक ढङ्गले प्रस्तुति दिने यसको उद्देश्य हुन्छ संवादको। नाटकमा संवाद हुन्छ नि त, संवादभित्र रूपक भनेर अहिले त वाद विवादलाई पनि त्यही भित्र राख्ने गरेको छ। भाषाका प्रारम्भिक सिप, सुनाइ बोलाइलाई पोख्त बनाउँदै पढाइ लेखाइतिर लैजाने काम संवादले गर्छ। विद्यार्थीहरूमा सृजनात्मक क्षमताको विकास गर्छ भनेर चाहिँ हामीले के गर्नु पर्यो, भन्नु पर्यो है। अब अरू तपाईँले के भन्नुभएछ, आधारभूत तहको कक्षा 4 मा नेपाली व्याकरण वाक्य रचना सिप, वाक्यान्तरण सिप मूल्याङ्कन गर्नु कुनै 5वटा प्रश्न निर्माण गर्नुहोस् भन्नुभएको छ है। वाक्य सिप अन्तर्गत वाक्य सिप मूल्याङ्कन गर्नको लागि 5वटा प्रश्न गर्नको लागि तपाईँले के गर्नु पर्यो त, विभिन्न खालका वाक्यहरू बनाउन लगाउनु पर्यो। सरल वाक्य लगाउनु पर्यो, एउटा कर्ता र क्रिया मात्रै भएको वाक्य लगाउनु पर्यो, एउटा के लगाउनु पर्यो तपाईँको जहिले पनि कर्ता कर्म क्रिया भएका विभिन्न सरल संयुक्त मिश्र वाक्यहरू बनाउन लगाउन पर्यो र उनीहरूलाई मूल्याङ्कन गर्न के गर्न पर्यो, वाक्य पहिचान गराउन लगाउनु पर्यो। अर्को बोर्डमा लेखिएको वाक्यको पहिचान गर्नुहोस् भन्यो भने उसले पहिचान गर्न सक्छ। वाक्यभित्रबाट कर्ता कुन हो, कर्म कुन हो, क्रिया छुट्याउन लगाउन सकिन्छ है। कार्यमूलक व्याकरणको बारेमा भनिदिनुहोस्, म त थाकिसकेँ। कार्यमूलक व्याकरणको बारेमा तपाईँहरूमाझ मैले 4 चोटि भनिसकेँ है, फेरि कार्यमूलकै भन्नुभएको छ तपाईँले, तैपनि म भनिदिन्छु। कार्यमूलक व्याकरण भनेको के हो त भन्दा व्याकरणलाई छुट्टै नियम घोकाएर नपढाएर के गर्ने त, पाठ सँगसँगै पढाउने व्याकरणको चाहिँ आधुनिक क्रियाकलाप अथवा पद्धतिलाई कार्यमूलक व्याकरण भनेर भनिन्छ। कार्यमूलक व्याकरण मैले धेरैचोटि भने, अब एकचोटि सेल्फ स्टडी गर्नुहोस् है। त्यसपछि भन्नेपछि अब वर्णविन्यास भनिदिनु भन्नुभएको छ, अहिले मैले भनिसकेको छु। वर्णविन्यास भनेको वर्णहरूको निश्चित रखाइको क्रमलाई वर्णविन्यास भनेर भनिन्छ। वर्णविन्यास मिलाएर नराख्ने हो भने वाक्य शुद्ध बन्दैन। नेपाली भाषामा चाहिँ वर्णविन्यास सम्बन्धी थुप्रै नियमहरू छन्। ह्रस्व दीर्घ सम्बन्धी नियम, ब व सम्बन्धी नियम, यस्ता कुराहरू छन्। कोभिड-19 को एजुकेसन के भन्दै हुनुहुन्थ्यो, माथि गइहाल्यो, धेरैजनाको म्यासेज मैले पढ्न सकिनँ, त्यो अघिबाट देखिरहेको छु। त्यसपछि शब्द भण्डार भन्नुभएको छ है। शब्द भण्डार भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त, शब्द भण्डार भनेको जहिले पनि शब्दहरूको बढीभन्दा बढी ज्ञान गर्ने क्षमतालाई शब्द भण्डार भनेर भनिन्छ। शब्द भण्डार जहिले पनि के हुन्छ, शब्द भण्डार भनेको अङ्ग्रेजीको भोकाबुलरी, शब्दलाई विस्तार गर्दै लाने। अर्को कुरा भन्नुभएको छ शिक्षण सिकाइ क्रिया सिकाइ उपलब्धि भन्नुभएको छ है। म यसमा अलिकति जान्छु। शिक्षण सिकाइ उपलब्धि भनेको पाठ्यक्रमले तोकेको उद्देश्य अनुसार उद्देश्य पुरा भयो कि भएन भनेर चाहिँ तोकिने कुरा हो उपलब्धि। अङ्ग्रेजीमा एचिभमेन्ट भनिन्छ है, आउटकम के निकाल्ने भन्ने हुन्छ। त्यसपछि गएर चाहिँ क्रियाकलाप भनेको के हो त भन्दा त्यो शिक्षणको क्रममा गराउने एउटा एक्टिभिटिज अथवा गतिविधिलाई भनिन्छ, जो विधिसँगै गरिन्छ है, फरक छ। उपलब्धि भनेको पाठ्यक्रमले तोकेको उद्देश्य एचिभमेन्ट अथवा उपलब्धि भनिन्छ भने क्रियाकलाप भनेको जहिले पनि के गर्ने त शिक्षणका क्रममा गरिने एक्टिभिटिज हो है। कार्यमूलक मूल्याङ्कन भनेको के हो त भन्दा कार्यमूलक मूल्याङ्कन जहिले पनि त्यो पढाइको शिक्षणमै केही क्रममा के गर्ने त भन्दा तत्कालै गरिने मूल्याङ्कन, तत्क्षणमै गरिने मूल्याङ्कनलाई कार्यमूलक मूल्याङ्कन भनिन्छ। एउटा कार्यमूलक मूल्याङ्कन हुन्छ, एउटा चाहिँ घटना अध्ययन हुन्छ। घटना अध्ययनले लामो समय लिन्छ, कार्यमूलक मूल्याङ्कनले के गर्छ त छोटो समयमा पनि मूल्याङ्कन गर्न सकिन्छ है। अर्को भन्नुहोस् औचित्य। औचित्य भनेको के हो त भन्दाखेरि त्यसको इम्पोर्टेन्स भनेको हो। औचित्यको अर्थ के हो त त्यसको इम्पोर्टेन्स, त्यसको महत्त्व किन छ भनेर भनेको है। सरल भाषामा के भन्नुभएको थियो है, तपाईँहरूको एकदमै छिटो छिटो सरेर मैले पढ्न सकिरहेको छैन।
अर्को छ लेख्य चिन्ह। लेख्य चिन्ह भनेको चाहिँ भाषा लेख्ने क्रममा वर्णविन्यास मात्रै मिलाएर हुँदैन, जहिले पनि लेख्य चिन्हहरू पूर्णविराम, प्रश्नवाचक चिन्ह, योजक चिन्ह, त्यसपछि गएर अर्धविराम, त्यसपछि गएर थुप्रै चिन्हहरू राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ वर्णविन्यासकै एउटा अङ्ग अथवा एउटा भागको रूपमा चाहिँ चिन्ह अथवा सिम्बोललाई लिइन्छ है। नेपाली भाषा शिक्षणमा भएको नकारात्मक भनेको त अहिले मैले भने नि कति धेरै नकारात्मक कुराहरू। नेपाली भाषा शिक्षणको क्रममा भएको नकारात्मक कुराहरू के हो त? जस्तो मान्छेले पढाए पनि हुने, जसले पढाए पनि हुने, नेपाली विषय भनेको नम्बर नआउने विषय हो, जसले पनि गर्ने, नेपाली शिक्षकलाई अलिकति हेप्ने, अनि अभिभावकले नि के गर्ने, अङ्ग्रेजी बोल्यो भने मक्ख पर्ने, नेपाली बोल्यो भने नाक कुम्च्याउने, अरू तालिम प्राप्त नहुने, अनि नेपालीको चाहिँ आकर्षक पाठ्यपुस्तकहरू नहुने जस्ता नकारात्मक कुरा छन्। अहिले मैले भनिसकेको छु। अर्को भन्नुभएको छ है, म हेर्दैछु, पाठ्यक्रम र पाठ्यपुस्तक। पाठ्यक्रम र पाठ्यपुस्तकमा के फरक छ भन्नुभएको छ। पाठ्यक्रम भनेको चाहिँ अलि व्यापक, विस्तृत, लामो हुन्छ, पाठ्यपुस्तक सीमित हुन्छ। पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक बनाइन्छ। पाठ्यपुस्तक भनेको विद्यालयको भित्र र बाहिरको सर्वाङ्गीण योजना हो भने पाठ्यपुस्तक भनेको चाहिँ कुनै विषयको सूक्ष्म पठन गर्नको लागि बनाएको शैक्षिक सामग्री मात्रै हो भन्ने कुरा बुझ्नुभयो है। अरू भन्नुभएको छ द्विभाषिक र बहुभाषिक त मैले भन्नै सकेँ। नेपालका अधिकांश कक्षाहरू द्विभाषिक भनेको दुई भाषा, बहुभाषिक भनेको दुईभन्दा बढी भाषाका कक्षाहरू छन्। द्विभाषिक र बहुभाषिक कक्षा शिक्षण गर्नको लागि सजिलो छैन। त्यसको लागि के गर्नुपर्छ त? बहुभाषिक विद्यार्थीहरूको समूह छुट्याउनुपर्छ। समूह छुट्याइसकेपछि के गर्नुपर्छ? जहिले पनि शिक्षण गर्दा कार्यमूलक तरिकाले शिक्षण गर्नुपर्छ। शैक्षिक सामग्रीहरू स्थानीय जनजाति समुदायसँग आधारित शैक्षिक सामग्री, स्थानीय शैक्षिक सामग्री प्रयोग गर्नुपर्छ र जहिले पनि के गर्नुपर्छ त? सकिन्छ भने त्यही समुदाय, जात जाति जनजातिबाट प्रतिनिधित्व हुने गरी शिक्षक व्यवस्था गर्नुपर्दछ है। अरू भन्नुभएको छ प्रयोजन। प्रयोजन भनेको त त्यसको उपयोगिता, युटिलिटी भनेको हो है, प्रपोज भनेको हो प्रयोजन भनेको। त्यसपछि गएर सर विधि र प्रक्रिया भन्नुभएको छ है। विधि भनेको चाहिँ मेथडै भइगयो, प्रक्रिया भनेको चाहिँ त्यसलाई लागू गर्ने प्रोसिडियरलाई चाहिँ प्रक्रिया भनिन्छ। विधि भनेको त ठ्याक्कै शिक्षण विधि, आगमन निगमन जस्तो विधि हो। प्रक्रिया भनेको के हो त? क्रियाकलापको चरण हो है, त्यसमा नझुक्किने। यो कोभिडको के भनिरहनु भएको छ मैले पढ्नै सकिरहेको छैन है। त्यसपछि गएर पहिलो भाषा र दोस्रो भाषा। पहिलो भाषा भनेको आमाको काखमा सिकेको, दोस्रो भाषा भनेको पछि आवश्यकताले प्रयोजनले सिकेको। अरू पढ्दैछु तपाईँहरूको कमेन्टहरू। सारांश लेखन। सारांश लेखन भनेको के हो त भन्दाखेरि धेरै चिजलाई बुझेर सारमा लेख्ने कामलाई सारांश लेखन भनिन्छ। यसको लागि के गरिन्छ त भन्दा यसको विधि र प्रक्रिया छ सारांश लेखनको। सारांश लेखनको विधि र प्रक्रियामा एक नम्बरमा के गर्नुपर्छ? जहिले पनि गहन तरिकाले पढ्नुपर्छ एक नम्बर। दुई नम्बरमा चाहिँ के गरिन्छ? जहिले पनि खेसरा लेखन लेख्नुपर्छ। त्यसपछि गएर रुजु गर्नुपर्छ है। त्यसपछि गएर के गर्नुपर्छ त? साफी लेखन लेख्नुपर्छ र सारांश लेखन के गरिन्छ त? 1/3 लेखिन्छ। वर्ण सचेतीकरण मैले बिहान पनि भनेको छु है। वर्ण सचेतीकरण भनेको के हो त भन्दाखेरि उस्तै वर्णलाई उच्चारण गर्दाखेरि हुन सक्ने के त समस्यालाई चाहिँ ध्यानमा राखेर वर्णको शिक्षण गर्ने कामलाई वर्ण सचेतीकरण भनिन्छ। जस्तै ठ र थमा झुक्किन्छन् बच्चाहरू हैन, ठिमी भन्यो भने थिमी भन्छन् उनीहरू भने वर्ण सचेतीकरण भनेको के हो त? उस्तै सुनिने वर्णहरूलाई चाहिँ के गर्ने त भन्दा सचेत भएर शुद्ध उच्चारण गर्ने। ठिमी भनेको ठाउँको नाम हो, ठिमी होइन भनेर चाहिँ के गर्नु पर्यो उनीहरूलाई त्यो ठ र थ हैन, य र य, व र व, है, तलथप्ली ओ र स्वर वर्णको ओमा झुक्किन सक्छन् भने त्यस्ता वर्णहरूमा सचेत हुन पर्यो है। व्यास विधि भनेको त धेरै ठुलो व्याख्यात्मक ठुलो व्याख्या गर्नेलाई चाहिँ व्यास विधि भनिन्छ है। सम्प्रेषण भनेको के हो भन्नुभएको छ। सम्प्रेषण भनेको चाहिँ डेलिभर गर्ने, सम्प्रेषण भनेको पठाउने। मैले अहिले आफ्नो विचार सम्प्रेषण गरिरहेको छु, तपाईँमाथि पठाइरहेको छु, त्यसलाई चाहिँ सम्प्रेषण भनिन्छ। कुनै कुरा चाहिँ व्यक्त गर्ने, पठाउने कामलाई सम्प्रेषण भनिन्छ। मैले आवाज पठाइरहेको छु, मैले सम्प्रेषण गरिरहेको छु है। एकीकृत पाठ्यक्रम तपाईँले भन्नुभयो। एकीकृत पाठ्यक्रम भनेको के हो त भन्दाखेरि इन्टिग्रेटेड करिकुलम भन्नाले जहिले पनि के हुन्छ त भन्दा एकभन्दा धेरै अन्तर्विषयक वस्तुहरूलाई एउटै पाठ्यक्रमको ढाँचा र संरचनामा राखेर एउटा फ्रेमभित्र राखेर बनाइने पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम भनिन्छ है। अहिले के गरिएको छ भन्दा प्राथमिक तहमा एकीकृत पाठ्यक्रमको अभ्यास पनि आएको छ। विभिन्न अन्तर्विषयक सामाजिक, गणित, वातावरण, विज्ञान जस्ता कुरालाई एकै ठाउँमा राखेर पाठ्यक्रम बनाइयो भने त्यस्तो पाठ्यक्रमलाई के भनिन्छ? एकीकृत पाठ्यक्रम भनिन्छ। गेय भनेको के हो भनेको, गेय भनेको चाहिँ गाउन मिल्ने भनेको, गेय भनेको गाउन मिल्ने, सिङ्गिङ गर्न मिल्नेलाई गेयात्मक भनिन्छ है। एक्टिभिटी भनेको क्रियाकलाप हो, एक्टिभिटी भनेको क्रियाकलाप है। शब्दकोश र तपाईँहरूको चाहिँ कमेन्ट अनुसार मैले चाहिँ हेरिराखेकै छु है। घरिघरि इन्टरनेट फ्लक्चुएसन भएको छ, सुनिएको छ कि छैन? हामी चाहिँ तपाईँहरूको चाहिँ प्रश्नहरूको कुरा गरिरहेका छौँ। चुनौती र समस्याका बीच के फरक छ भन्नुभएको छ। चुनौती भनेको जहिले पनि के हो त? च्यालेन्जेस हो। समस्या भनेको प्रब्लम हो, हैन? प्रब्लम र चुनौती उस्तै उस्तै देखिए पनि अलिकति फरक छ है। नेपाली पाठ्यक्रममा नेपालीको स्थान भन्नुभएको छ। शब्दकोश र शब्द भण्डारमा के फरक छ प्रश्न पारिदिनु भन्नुभएको छ। शब्दकोश भनेको कुनै पनि भाषाको शब्दको अर्थ दिने गरी एकीकृत रूपमा के गरिएको त भन्दा त्यसलाई एउटा सङ्गठित गरेर एउटा पुस्तिकाको रूपमा गरियो भने त्यसलाई शब्दकोश भनिन्छ, डिक्सनेरी भनिन्छ। शब्द भण्डार भनेको त के हो त भन्दा कुनै पनि व्यक्तिले आफ्नो शब्दको चाहिँ ज्ञानको विस्तारलाई चाहिँ शब्द भण्डार भनिन्छ। शब्दकोशले के गर्छ त विद्यार्थीको शब्द भण्डार विकास गर्न सहायता गर्छ भन्ने कुरा बुझ्न पर्यो। 4.4 भन्नुभएको छ। 4.4 मा के छ? 4.2, 4.3, 4.4। 4.4 मा त तपाईँको शिक्षण विधिहरू छन्। शिक्षण विधि भन्ने बित्तिकै त के हो? हाम्रो फर्मुला छ आनी 6 पको फर्मुला, आगमन विधि, निगमन विधि, प्रत्यक्ष विधि, परियोजना विधि, प्रश्न उत्तर विधि जस्ता के गर्ने त शिक्षण विधिहरूको कुरा गर्ने, भाषा शिक्षणका विधिहरू कुरा गर्ने है। एकीकृत पाठ्यक्रमका समस्याहरू के के हुन् भन्दाखेरि एकीकृत पाठ्यक्रममा सबै विषयलाई एकै ठाउँ अटाउँदाखेरि के हुन्छ? अलिकति कन्जस्टेड हुन्छ, धेरै कुराहरू अटाउनु पर्ने हुन्छ। एउटै विषय एकै ठाउँ बनाउँदाखेरि के हुन्छ त? धेरै विषयका मान्छेहरूले एकै ठाउँमा काम गर्नुपर्ने हुन्छ। त्यसो भएर एकीकृत पाठ्यक्रमका चुनौती पनि छन्। एकीकृत पाठ्यक्रम बनाउन सजिलो पनि छैन। अन्तर्विषयक भएको हुनाले धेरै विशेषज्ञको खाँचो पर्छ, त्यो भएर एकीकृत पाठ्यक्रम बनाउन गाह्रो पनि छ है। नेपाली शिक्षणका समस्या एकचोटि भनिदिनुहोस् भन्नुभयो। नेपाली शिक्षणका समस्या के हो त भन्दाखेरि हिज्जे वर्णविन्यासको समस्या छ, आधिकारिक पुस्तकको समस्या छ, शब्दकोशको समस्या छ, आकर्षक पाठ्यपुस्तकको समस्या छ, तालिम प्राप्त शिक्षकको समस्या छ। नेपाली शिक्षण गर्दा धेरै समस्याहरू छन्। समुदायको नकारात्मक दृष्टिकोण छ विषयप्रति, यी कुराहरू। वाक्यान्तरण भनेको चाहिँ एउटा वाक्यबाट अर्कोमा रूपान्तरण गर्नेलाई वाक्यान्तरण भनिन्छ। जस्तै तपाईँले भविष्यकालको वाक्यलाई भूतकालमा रूपान्तरण गर्नुभयो भने त्यो वाक्यान्तरण हुन सक्ने भयो। दर्शनाभिलाषी भनेको के हो भन्नुहुन्छ भने दर्शन अथवा चाहिँ welcome गर्ने, स्वागत गर्नको लागि अभिलाषा व्यक्त गर्ने भनेको अभिलाषी भनेको दर्शनको चाहिँ अभिलाषी अथवा स्वागत गर्न बसेको मान्छे भनेको दर्शनाभिलाषी भनेको है। उखान टुक्का भनेको विशेष गरी के हो त भन्दा लोक साहित्यको एउटा अङ्ग हो। उखान टुक्काले छोटोमा मनोरञ्जन पूर्ण तरिकाले के गर्छ त ज्ञान दिने काम गर्दछ। यो लोक साहित्यको एउटा भाग हो। नेपालीमा चाहिँ उखान टुक्काको धेरै न प्रचलन छ, धेरै न प्रचलन। तपाईँलाई चाहिँ अघिपट्टि शङ्ख पछिपट्टि पङ्ख के हो भन्यो भने तपाईँले एकछिन दिमाग ख्याउनुपर्छ, रमाइलो पनि हुन्छ, धेरै कुरा सिकिन्छ पनि है। गालैभरि मोसै मोसो, शरीरभरि नसै नसा के हो भन्यो भने तपाईँले मादल भन्नुपर्छ। अघिपट्टि शङ्ख पछिपट्टि पङ्ख के हो भन्यो भने कुकुर भन्नु पर्यो। त्यो के हो त? उखानहरू हुन् है। तत्सम तद्भव आगन्तुक अघि पनि भनेको थिएँ त मैले। तत्सम भनेको संस्कृतबाट जस्ताको तस्तै रूप नफेरिकन आएको शब्द, तद्भव भनेको थोरै रूप फेरिएर नेपाली भइसकेको शब्द, आगन्तुक भनेको अरू भाषा, हिन्दी, अङ्ग्रेजी, मैथिली भाषाबाट नेपाली भाषामा आएको पाहुना शब्दलाई आगन्तुक शब्द भनिन्छ है। मेरो रिप्लाई आउँदैन भन्नुभएको छ, मैले रिप्लाई घरिघरि हेर्दाखेरि ऱ्यान्डमली हेर्दा जसको पर्छ पर्छ। अब तपाईँको पाला आउँछ होला। नेपाली सिकाइ सहजीकरण भन्ने बित्तिकै के गर्नु पर्यो त? सिकाइ सहजीकरण भन्ने बित्तिकै हामीले विधि, शैक्षिक सामग्री, मूल्याङ्कन प्रक्रियालाई यो सबैलाई प्याकेजमा के भनिन्छ? सिकाइ सहजीकरण भनिन्छ है। पाठ्यक्रम र पाठ्यभार भन्नुभएछ। पाठ्यक्रम भनेको चाहिँ सूची हो, योजना हो। पाठ्यभार भनेको त्यसलाई शिक्षण गर्नको लागि लाग्ने अनुमानित समयलाई पाठ्यभार भनिन्छ, क्रेडिट our भनिन्छ है। समतामूलक समुचित टिप्पणी भनेको कस्तो हो भन्नुभएको छ। स्क्रिन देखिएन सर भन्नुभएको छ। स्क्रिन सेयर नै गरेको छैन मैले, किन भन्दा तपाईँको प्रश्न हेरिरहेको छु मैले। वाच्य भनेको के हो भन्नुभएको छ। वाच्य भनेको अङ्ग्रेजीको भोइस, एक्टिभ भोइस र पेसिभ भोइस भने जस्तै नेपालीमा के हुन्छ त? कर्तृवाच्य र कर्मवाच्य, भाववाच्य, तीन प्रकारका वाच्यहरू हुन्छन्, त्यसलाई भनिएको हो। कोभिडको कारण शिक्षामा परेको प्रभाव बल्ल पढ्न सके तपाईँको आयो। कोभिडको कारण शिक्षामा परेको प्रभाव के हो त भन्दा कोभिडले शिक्षामा ठुलो प्रभाव पार्यो। ठुलो प्रभाव मात्रै पारेन, धेरै तहस नहस पनि गर्यो, धेरै हाम्रा आफन्तहरू बिते पनि शिक्षा क्षेत्रलाई पनि यसले प्रभावित पार्यो। कहाँ कहाँ पार्यो भन्दाखेरि यसले शैक्षिक सत्रलाई चाहिँ ढिलो गरिदियो, एक दुई वर्ष लसै गराइदियो। सिकाइ पनि के गरिदियो त अनलाइनबाट सिक्दाखेरि प्रत्यक्षबाट सिके जस्तो प्रभावकारी भएन। अर्को कुरा के गरिदियो त भन्दा यसले विशेष गरी सृजनात्मक तरिकाले खुला वातावरण सिक्ने, खुला वातावरणमा पढ्ने वातावरणलाई खुम्च्याइदियो। शिक्षामा हुनुपर्ने एउटा चाहिँ इनोभेसन, शिक्षामा हुनुपर्ने एउटा उत्खननलाई पनि यसले के गरिदियो त बिगारिदियो। कोभिडले शिक्षा क्षेत्रलाई त के गर्यो तहस नहस नै पार्यो, हाम्रो सृजनशीलतालाई ध्वस्त पार्यो। धेरैवटा सूचकमा के गर्यो त भन्दा कोभिडले हाम्रो पढ्ने तौर तरिका फरक पारिदियो, सिक्ने तरिका फरक पारिदियो, सिक्दाखेरि पनि हामीले चाहिँ सृजनात्मक तरिकाले सिक्न नसक्ने बनाइदियो, धेरै नै असर पार्यो। कोभिडले त शिक्षालाई त धेरै तहस नहस पार्यो है। बहुभाषिक र द्विभाषिकको समस्या मैले हिजो पनि भनेको छु। बहुभाषिक र द्विभाषिकको समस्या के हुन्छ त पहिलो भाषा हुनेले चाँडै सिक्छ, द्विभाषिक अथवा बहुभाषिकले ढिलो सिक्छ। त्यसले गर्दाखेरि सिकाइ उपलब्धिमा के गरिदियो यसले असर पुर्यायो है। त्यही कक्षामा कसैले चाँडै सिके, कसैले ढिलो सिके, कक्षा कोठा के भयो त? असन्तुलित भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। यसै गरी अझै हामीसँग चाहिँ 5-7 मिनट समय छ। अर्को छ, हाल नेपाली